काम्ने मान्छेलाई चाहिँ मलाई यस्तो यस्तो एक हानिदिउँ जस्तो लाग्छ कि यो नै यस्तो भएर आउँछ, मेरै हात काम्छ त्यो हान्नुलाई। एउटा भिडियो भाइरल पनि भएको थियो टिकटकमा, कामेको माता अगाडि कुकुर आएपछि उहाँ ठ्याक्कै काम्न रोकिएको थियो कि। एउटा यत्रो यत्रो बुटीको नि 20,000 लिनुभएको छ, त्यो बुटी मेरोमा गएर खोलिएको छ क्या। जो ठगिएर पीडित भएर कहाँ चाहिँ बाँचिन्छ, कहाँ सास फेर्न सकिन्छ भनेर आउँछ, त्यसैलाई 20,000 30,000 लिइदिने, त्यस्तोलाई माता भनिन्छ। सबैजनाले मलाई कसैले काली आमा भन्नुहुन्छ, कसैले हरहर भन्नुहुन्छ, मेरो नामै थाहा छैन कसैलाई पनि। म माता हुन योग्य नै छैन, म स्वार्थी छु, अहिले अझै पनि म स्वार्थी छु। मलाई दुई पैसा कहाँबाट आउला जस्तो छ, म के गरी माथि उम्म लगाउँ जस्तो छ। कोही यहाँ यसो केही भइहाल्यो मलाई उहाँ अगाडि आइहाल्नु भयो र मेरो बच्चा यहाँ छ भने पहिला मैले मेरै बच्चा तान्छु कि, त्यही भएर म मेरो बच्चाको मात्र माता हुन योग्य छु अहिले। अब मान्छेको ज्यानैसम्म पनि तलमाथि पर्दा आमालाई सम्झेर यो केही नहोस् भन्दा केही नभएको अवस्थामा चाहिँ मान्छेहरूले सुन चढाएको छ कि। मैले ल्याउनु भएको आमा चाहिँ त्यति लक्की हुनुहुन्छ। त्यो चाहिँ अब उहाँको हात मेरो शिरमा पर्नुलाई होला होइन, मैले जस पाउनुलाई होला। हुन त सबैले देख्नलाई मूर्ति यताउति, अब मूर्ति पूजा गर्ने यताउति भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, कतिले धेरैले मलाई माया पनि गर्नुहुन्छ, सम्मान पनि गर्नुहुन्छ, कतिले भगवानै पनि मान्नुहुन्छ। मेरो फोटो पनि आमासँगै पूजा गरेर राख्नु भएको छ धेरैले। धेरै अनगिन्ती नै हुनुहुन्छ, अनगिन्ती नै हुनुहुन्छ जो धुप बालेर चाहिँ जीवन उथल पुथल भएको छ क्या। मेरो भक्तिभाव कस्तो छ भने त्यो आफैलाई पनि कहिलेकाहीँ के जचाउन जाउँ कि म पागल भयो कि जस्तो फिल हुन्छ क्या। हुन त अरूले देख्दा मूर्ति हो उहाँ, तर मलाई उहाँले बोलेको, मलाई उहाँले भनेको भाव बुझ्छु। मैले टिकटकमा पनि हालिरहेको हुन्छ, आमाको मुख अँध्यारो भएपछि देशमा अनिष्ट हुन्छ, यो भइ पनि रहेछ। आमाको भाव चाहिँ बुझ्छु मैले, हेराउने कराउने फेरि केही गर्दिनँ, म माता होइन। सबैले माता भनेरै फोटो पठाउने, वाट्सएपमा वाक्क पार्नुहुन्छ, फोटो पठाउने, मोहनी लाउने, छुटाउने के गर्नुहुन्छ, कति लिनुहुन्छ, हरेक दिन यस्तो
मोहनी लाउने अनि मोहनी छुटाउने पनि गर्नुहुन्छ भनेर आउँछ तपाईँलाई कल?
आउँछ, आउँछ। जातभात छैन, म कहिले पनि मान्दिनँ। मैले जातभात मान्ने भए म मन्दिरमा कुनै जात छिराउने थिइनँ क्या।
सबैलाई तपाईँको ओपन छ।
उहाँ मन्दिरमा छिर्नु भएको छ, त्यो छिराउनलाई नि मलाई अहिले गाह्रो पर्छ, किनभने गाउँ समाजमा चिनेकै मान्छे आयो भने तैँले तेरो हातको पानी खान्नौ भन्ने टाइपको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। एक महिना चाहिँ मलाई बुढोले घरमा भित्राउँदै भित्राएनन् कि मलाई। बुढोले बाहिरैबाट, बुढोको अर्को मामा घरबाट मलाई भित्राएको। एक महिना मलाई बाहिरै कोठातिर राख्नुभयो। त्यति गर्दा पनि घरमा चाहिँ नाइ यो छेत्रीको छोरी नाइ भनेर सबले मलाई रिजेक्ट गरेर अनि म एक महिना हजुर, आमालाई यसरी खुट्टा ढोग्न छुन जान्छु, आमा त 3 कोस पर के भो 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 के जात हो, मलाई छुने होइन भनेर यसरी पुरै हातले यसो गरेर मलाई छुनै दिनु भएन।
ब्राह्मणमा नि यस्तो हुन्छ है।
म 3 चोटिसम्म ढोग्न गएको छु, 3 चोटिसम्म के जात हो भो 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 परेन भनेर छुन दिनु भएन। अनि पछि जबरजस्ती मैले खुट्टा तानेर ढोगेँ 4 चोटिको तालीमा। अनि मेलापाता नि हिँडेको थिएन, यो सबै अम्ला काटेर म भित्र रगत चुहाउँदै हिँडेको दिन थियो प्रायः जस्तो। अनि त्यसरी त्यसरी निर्वाह गर्दै, तर मैले त्यसरी पनि टिकेँ म, अम्ला पनि काटेँ। त्यसपछि मैले अर्को एउटा डिप्रेसनको औषधि खान्थेँ म, 10वटा डिप्रेसनको औषधि मैले एकैचोटि खाएर म मेला पनि गएँ। भन्ने चिज म एकछिन के गरेर आउँछु, त्यसपछि यो पिउँछु भनेर मैले गिलासमा त्यो भिजाएर पनि राखेँ। अनि भिजाएर राख्दा चाहिँ हजुरको त्यो चिज भनेको चाहिँ फेरि भाँडै डल्लो पार्दो रहेछ क्या। म आउँदा त्यो पुरै भाँडो डल्लो परेर एउटा थोपो पनि थिएन कि, पुरै उम्लेर त्यो मलाई खान नजुराएको।
हाम्रो अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ मेरो साथमा उर्मिला फुयाल म्याम हुनुहुन्छ र उहाँको बारेमा चाहिँ योभन्दा अगाडि हाम्रो यही च्यानल मार्फत अन्य भिडियोहरू पनि हामीले बनाएका थियौँ। विशेष गरी उहाँसँग मेरो अरू नै सिलसिलामा भेट भएको, त्यसपछि उहाँको घरमा म पुग्दाखेरि चाहिँ उहाँले चाहिँ धुप बनाइराख्नु भएको थियो क्या। अनि त्यसपछि म त उद्यमी, अझ त्यसमा पनि महिलाहरूको बिजनेसहरूलाई चाहिँ अगाडि ल्याउने सबैलाई थाहा हुनुपर्छ है भनेर चाहिँ भिडियो बनाइरहने, उहाँसँग मैले टाइम लिएँ। त्यसपछि गइसकेपछि उहाँको बारेमा अझ धेरै कुराहरू थाहा पाएँ र मैले के के कुराहरू थाहा पाएँ र अझ के के कुराहरू चाहिँ उहाँबाट म आज थाहा पाउन चाहन्छु, त्यो आजको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई आज यो मौका दिनुभएको छ होइन। अब खासै म बोल्न त नजानुला, मेरो पहिलोचोटि हो यसरी माइक अगाडि राखेर यसरी जे होस् बोल्नु भनेको पहिलोचोटि हो। म टिकटकमा चाहिँ म मजाले बोल्छु, मलाई बानी परिसकेको छ।
हजुर,
अब हजुरको अगाडि चाहिँ सायद नर्भस होला, त्यसलाई पनि अब सबैजनाको अगाडि बुझिदिनु होला।
नै, तपाईँ नर्भस हुनुहुन्न, म चाहिँ एकदमै कम्फोर्टेबल होस् तपाईँ भन्ने चाहन्छु क्या।
हजुर हजुर, एकदम म एकदम कम्फर्टेबल छु।
एकदमै कम्फोर्टेबल हुनुहुन्छ नि तपाईँ, होइन?
एकदम एकदम एकदम।
हाम्रो भेट त अलि अर्कै टाइपले भयो है।
हजुर, हो हो
खासमा तपाईँले एउटा हाम्रो, म त्यहाँको डिजिटल मार्केटिङ हेर्थेँ अनि त्यो कम्पनीको त्यहाँ त्यो कम्पनी मार्फत चाहिँ तपाईँले घर मन्दिर बनाउनु भएको थियो आफ्नो घरमा।
हो हो हजुर।
आज पनि तपाईँको त्यो मन्दिर छ।
एकदमै, त्यहीँबाट हाम्रो भेट भएको हो।
हजुर।
अनि मन्दिर पनि धेरै नै चित्त बुझो भयो। अनि अर्को कुरा भनेको काली आमाको लागि मन्दिर बनाएको हो मैले। आमालाई मैले 1 महिना चाहिँ आँखा बन्द गरेर मैले खाटमा राखेको थिएँ तल बेडमा आमालाई। अनि त्यसपछि मन्दिर मैले ऋणधन गरेरै बनाएँ, सिधै भन्नुपर्दा मसँग पैसा थिएन त्यतिखेर, मैले सापट गरेरै बनाएँ। अनि त्यो पनि आमा आइसकेपछि मलाई सापट गर्ने हिम्मत जुट्यो होइन। 4 लाख, 4.5 लाख, 4.80, 5 यस्तै भन्नुभएको थियो। त्यो सबै पैसा चाहिँ किनकि मैले भर्खर पसल गरेको थिएँ, मसँग थिएन। अनि मैले आमालाई चाहिँ राख्नुपर्छ, अब खाटमै राखेर चाहिँ हुँदैन भनेर अनि मैले ऋण गरेरै मन्दिर गरेँ।
ऋण गरेर मन्दिर बनाउनु भएको।
ऋण गरेरै गरेँ हजुर। अनि त्यसपछि आमा आउनुभयो, आमालाई मैले माथि मन्दिरमा राखेपछि त त्यसपछि त होइन सिधै लक्ष्मी नै आउनुभयो कि मेरो घरमा। त्यति लक्षण भनौँ न, अहिलेसम्म मलाई कुनै पैसाको दुःख छैन। मतलब पैसाको दुःख छैन भनेर त्यो हुरल दुरल त होइन, तर मलाई कसैसँग माग्नु परेको छैन। म चल्न सकेको छु। मैले दुई चारजना दुखी गरिबलाई लौ त भनौँ भने गोकर्णमा खाना खुवाउने मलाई हिम्मत आयो। अब त्यहाँ मैले जति पनि भनेको छु, जतिजना हुनुहुन्छ बाटोमा बस्ने, लड्ने, चिसोमा लड्ने, उहाँहरू भलै चिसोमा लड्नुहोस्, एउटा कार्टुन पाउनुहुन्छ, तर भोको पेटमा त बाल्लो माटो खान मिलेन, उहाँसँग पैसा छैन भने कार्टुन त फालेको पाइन्छ। अनि त्यो चाहिँ म व्यवस्था गर्छु, उहाँहरू तातो खाना पाउनुहोस्, त्यहाँनिर चामलको बोरा कति चाहिन्छ, के चाहिन्छ, मैले सबै व्यवस्था मिलाइदिएँ। म गएँ समितिमा कुरा गरेँ, म खुवाउँछु यहाँको मान्छेहरू कतिजना हुनुहुन्छ भनेर। उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने माग्नेलाई त दया गर्नु ठिक छैन, माग्नेहरू भनेको हजुरको भोलि टाउकोमा टेक्नुहुन्छ, तपाईँले सक्दै सक्नुहुन्न यहाँ भनेर। म ट्राई चाहिँ गर्छु। मैले यो गाडीमा जाँदा मैले देखिरहेको छु, 2-4 दिनदेखि यो सुकुलमा सुत्दै हुनुहुन्छ, बिस्कुट खाँदै हुनुहुन्छ, कसैले कसैले फालेको फोहोर हेर्दै हुनुहुन्छ, मैले देखिरहेको छु, मलाई त्यो सहन भएको छैन, म ट्राई चाहिँ गर्छु भनेर मैले जिद्दी नै गरेँ।
हजुर।
त्यसपछि समितिमा गएँ, त्यसपछि पुलिस चौकीमा नि म दाजुभाइहरूसँग हेल्प लिन गएँ, किनकि त्यहीँ नजिकै हो नि त। मेरो शत्रु अनगिन्ती हुनुहुन्छ, अब म केही त गर्दिनँ त्यस्तो ठुलो, तैपनि मेरो शत्रुहरू कसरी हुन्छ यसलाई गिराउँ भन्ने पनि हुनुहुन्छ। त्यस कारणले मैले पुलिस दाजुभाइलाई पनि चौकीमा म यस्तो यस्तो गर्दैछु, हजुरहरूको सपोर्ट पाइन्छ त भनेर गएँ आफै। त्यसपछि उहाँहरूले नाइ नै भन्नुभयो, किनभने माग्नेको भनेको अर्कै टाइपको हुन्छ, हामीहरू जिम्मा लिएर भोलि झगडा गर्लान्, रक्सी खालान्, अनि यहाँ तपाईँको अब तपाईँ त हुनुहुन्न, हामी यस्तो उस्तो भन्नुहुन्थ्यो। अनि मैले मिलाएरै होइन, म जतिखेर पनि उपस्थित हुन्छु, म बिहान जाँदा उपस्थित हुन्छु, बेलुका खाना खाने टाइममा उपस्थित हुन्छु र चामल सकेको घडीमा मै जिम्मा लिन्छु, तरकारी सकेको घडीमा मै जिम्मा लिन्छु, ग्यास पनि सबै मै जिम्मा लिन्छु। त्यसपछि उहाँहरू सबैको ओके भएपछि अनि समितिले पनि ल तपाईँले अब त्यस्तै गर्नुहुन्छ भने त सानो हेल्प त हामीले पनि गर्नु पर्यो भनेर एउटा खानालाई कोठा उहाँहरूले दिनुभयो, खानालाई यहीँ बस्न सक्नुहुन्छ उहाँहरू भनेर। अनि समितिले सामान ल्याएको चाहिँ तपाईँको समितिले राखिदिन्छ भन्नुभयो, त्यति जिम्मा लिनुभयो। अनि साथीभाइले लगेर यसो कहिलेकाहीँ म टिकटकमा चाहिँ अलि आबद्ध छु, अनि टिकटकमा देखेर मैले त्यति गरिसकेपछि चाहिँ कतिजनाले चाहिँ चामलको बोरा हजुरको त्यहाँ खुवाइदिनु होला भनेर आउन थालेपछि त्यो चामलको बोरा चाहिँ त्यो समितिमा लगेर राखिन थालियो। त्यसपछि हेर्दा हेर्दै मलाई चाहिँ धेरै सपोर्ट भयो साथीहरूले, कसैले अहिले चाहिँ मलाई नगद 25,000 आएको आज 3 दिन भयो, हजुरको हातमा दिन्छु, त्यहाँ के के चाहिन्छ उहाँहरूलाई ब्ल्याङ्केट किनेर ओढाएको हेर्न पाऊँ भनेर विदेशबाट पैसा हालिदिनु भएको छ। मैले यहाँ सबैको अगाडि नै सार्वजनिक गरेँ, 25,000 नगद आएको छ। यसरी पैसा 10,000, 15,000, 5,000, 2,000 जति सक्ने मलाई कहिलेकाहीँ आउँछ। अनि मैले त्यो उहाँहरूलाई यो यो भनेर देखाउँछु, म त्यो देखाउने नै भएर होला सायद विश्वास गर्नुभएको। अनि अब मलाई ब्ल्याङ्केट पनि किन्नु छ भरे भोलि गएर, अनि उहाँहरूलाई जाँडो बाँड्नु पनि छ। अनि त्यहाँ चाहिँ अस्ति एउटा नौलो त्यो केटी मान्छे एउटा हुनुहुन्छ, महिला दिदीबहिनी, उहाँ सायद दिदी नै हुनुहुन्छ होला। मैले चाहिँ के देखेँ उहाँलाई भने जस्तो पुलिस दाजुभाइले र समितिले भने उस्तै उस्तै पर्न आयो क्या, म चाहिँ माया गर्ने, मलाई चाहिँ सबले टाउकोमा टेकेको अवस्था छ क्या, जहिले पनि अलि सोझो पनि भइदिन्छु म। अब म त दायाँ बायाँ ब्याकग्राउन्ड हेर्दिनँ, उहाँहरूको सानो सानो भुराभारी त्यो चिसोमा खाना खानालाई यताउति सपोर्ट हुन्छ भनेर गरेँ। अनि मैले सोधेँ उहाँलाई के कसो भनेको, मेरो त श्रीमान बित्नु भएको, मेरो चाहिँ सानो सानो दुइटा बच्चा छ, म कोठामा बस्छु, अनि यहीँ मागेर लगेर कोठा भाडा गुजारा हुन्छ यता त्यता भन्नुभयो, रुनुभयो होइन, उहाँसँगै म पनि रोएँ। अनि त्यसपछि मैले के भनेँ भने तपाईँ यहाँ खाना बनाउनु हो भने गर्नु, तपाईँ लेडिज मान्छे हो, तपाईँलाई म अझै यहाँ खाना बनाएर दुई टाइम गरेपछि नि स्यालेरी पनि दिन्छु भने क्या म त्यहाँ माग्ने दिदीलाई स्यालेरी पनि दिन्छु, तपाईँ त्यसले कोठा भाडा तिर्नु, त्यो चाहिँ पर्सनल हुन्छ मेरो, त्यो स्यालेरी दिने अरूले होइन मैले नै दिने हो, तपाईँहरू मिलेर गर्नुभयो भने तपाईँलाई म स्यालेरी दिन्छु भने। अनि एकदम खुसी भएर भोलिपल्टदेखि खाना चाहिँ बनाउनु थाल्नुभयो। तर झै झगडा सुरु भएछ, उहाँ चाहिँ इच्छा लागेकोलाई दिन्छु, इच्छा नलागेकोलाई नदिने, त्यहाँनिर आधी मान्छे खाना क्यान्सल भइसकेछ है। 2-3 दिनपछि जाँदाखेरि त अनि उहाँ समितिबाट पनि भन्नुभयो, उहाँ लास्टै छुच्चो हुनुहुन्छ, यहाँ त कसैको बाको सम्पत्ति होइन, यो त हजुरले ल्याएर खुवाउनु भएको छ, तर उहाँले यस्तो यस्तो गर्नुभयो भनेपछि मैले सिधै तपाईँ हटिदिनु। अब मैले 1 महिनाको तलब नै दिएँ उहाँलाई, 3-4 हजार आफूले जति उ गरेको तलब भनेर त होइन, कोठा भाडा तिर्नु भनेर। अनि त्यसपछि उहाँले चाहिँ मलाई श्रीमान बित्यो भन्नुभएको थियो, अहिले सुत्केरी हुनुभएको छ। अस्तिको दिनमा हेर्छु त बच्चा काखमा राखेर माग्न बसिसक्नु भएको छ, कहिले सुत्केरी भएको भनेको त आज बिहान सुत्केरी भएको। ए भगवान्, के गर्न आउनुभएको तपाईँ? बरु यहाँबाट लानुहोस्, चामल लानुहोस्, तरकारी लानुहोस्, सुत्नु। अह नाइ रे। त्यो एउटा बानी पनि हुँदो रहेछ क्या मान्छेहरूको। दया गर्नु त गर्छौँ हामी, तर उहाँहरूलाई आशै छ। अब ज्यानै उ गरेर ब्लिडिङ भइरहेछ, नाभि नै बाँधेको छैन बाबुको, छोरो जन्मेको, एउटा छोरो भुइँमा सुताइरहेको छ 2-3 वर्षको रे, एउटा छोरी त्यस्तै फोहोरी बनाएर त्यहाँ माग्न राखेको छ, आमाले छोरो च्यापेको छ, कहिले सुत्केरी भएको बिहान, नाभि पनि बाँधेको छैन। त्यसपछि मलाई त पुरै काँडा उम्रेर म कहाँ हिँडेको मान्छे।
तपाईँले भन्दाखेरि कस्तो अजिबै लाग्यो मलाई त।
एकदम। अनि त्यसपछि म कहाँ हिँडेको मान्छे त्यहीँ रोकिएको रोकेँ, के गरौँ के गरौँ। अब त्यो सुत्केरी जति झुट बोले पनि जति जे भयो भने माया त लाग्यो, केटी मान्छे हो। अनि घाममा बस्नु, तेल लाउनु भनेको छु, होइन अहिले जान्छु अहिले जानु भन्नु छु, मैले हल्ला गरिदिएँ त्यहाँ वरिपरि, उहाँ चाहिँ सुत्केरी हो है, अब भोलिदेखि दाल पनि बढी बनाउनु, दुई कचौरा जे जस्तो भए पनि दुई कचौरा दाल एक महिना तपाईँहरूले खुवाइदिनु, दिउँसो पनि एक्स्ट्रा उहाँलाई राखेर। अनि त्यसपछि भने, अनि मैले त्यो बाबुलाई पनि प्लास्टिकको दुध किनेर ल्याइरहेको थिएँ त्यहाँ, आज जन्मेको बच्चालाई प्लास्टिकको, आमाको दुध नआएर। अनि मैले त्यो देखेँ, अनि त्यसपछि मैले आफैले त्यो मुन्टी पाउँछ नि त, त्यसलाई दुधदानी, त्यो पैसा तिरेर किन्न पठाएँ। अनि मैले पनि मुख हेरेँ, 500-600 दिएर। अनि मसँगै टिकटकमा चिनिनुहुने कोही साथी त्यहाँ ठ्याक्क भेट भयो, ओहो नमस्ते भनेर भन्नुभयो। अनि नमस्ते भनेँ मैले, अनि के गर्न आउनुभयो भन्नुभएको थियो। अनि मैले यहाँ यस्तो यस्तो नौलो भयो भने यहाँ भनेको, उहाँले पनि 1500 कति त्यो नानीलाई मुख हेर्नुभएको थियो। अनि मैले त्यो तुरुन्तै गएर त्यो दुध चाहिँ बाबु नानीले खाने नै दुध किनेर लिएर आऊ, यो दुध खुवाउने होइन भनेर चाहिँ आएको थिएँ। के गर्नुभयो, म त्यसपछि गएको छैन। मलाई त्यहाँ अडिनु पनि गाह्रो भयो कि उहाँहरू मान्नुहुन्न। त्यसपछि सुत्केरी जान्छ, ब्लिडिङ भइरहेछ, नाभि पनि काटेको थिएन त्यो दिन बाबुको। अब के गर्नुभयो कसो गर्नुभयो, हिजो चाहिँ फोन गरे गरे हुनुहुन्थ्यो। अनि मैले फोन पनि उठाइनँ, किनभने कोही कुरा त मानिदिनु पऱ्यो नि आफ्नो शरीरको लागि। घरमा सुतेर मैले पुऱ्याउँछु, कोही होइन, म तै पनि पुऱ्याउँछु भन्दा नि उहाँ नमानेर किन बस्न आउनु पऱ्यो त्यो माग्नलाई? कोठा त छ, भाडा पनि दिन्छु भनेको थिएँ मैले, त्यो पनि मान्नु भएन। अनि मैले फोन पनि उठाइनँ हिजो चाहिँ। अनि गर्न चाहिँ मैले गरिरहेको छु। यो हिम्मत आएको भनेको मलाई चाहिँ आमा लगेदेखि नै हो, साँच्चीकै भन्नुपर्दा। जुन हजुरहरूसँग पहिलो भेट भएको थियो, मूर्ति मन्दिरको लागि मैले आमा लगेको थिएँ। आमा गएपछि नै मन्दिर बन्यो। मन्दिर बनेपछि भेटी दक्षिणा गर्दा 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 मान्छेहरूले गरेको लगभग लगभग मेरो ऋण तिर्न पुग्यो। आमाले त्यति पुर्याइदिनु भयो कि अब अहिले पनि
सबैको लागि ओपन बनाउनु भयो तपाईँले त?
ओपन बनाएँ। ओपन नभएर आउन नपाउनेले पनि दक्षिणा पठाइदिनुहुन्छ
माथि।
एकदम दक्षिणा, भेटी, कपडा, सुन चाँदी सबै। कस्तो हुनुहुन्छ उहाँ भने फेरि आमा एकदम लक्की हुनुहुन्छ कि सबको लागि लक्की हुनुहुन्छ। सायद उहाँलाई चाहिँ हेरेर, हजुरहरूले भनेको सुन्दाखेरि उहाँलाई चाहिँ हेरेर, फोटो भिडियोमा हेरेर चाहिँ माग्नुहुँदा त्यो कुरा पुग्छ अरे कि कस्तो कस्तो कठिन कुराहरू। अब मान्छेको ज्यानैसम्म पनि तलमाथि पर्दा आमालाई सम्झेर यो केही नहोस् भन्दा केही नभएको अवस्थामा चाहिँ मान्छेहरूले सुन चढाएको छ कि मैले ल्याउनु भएको आमा चाहिँ त्यति लक्की हुनुहुन्छ। त्यो चाहिँ अब उहाँको हात मेरो शिरमा पर्नुलाई होला होइन, मैले जस पाउनुलाई होला। हुन त सबैले देख्नलाई मूर्ति यताउति, अब मूर्ति पूजा गर्ने यताउति भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, कतिले धेरैले मलाई माया पनि गर्नुहुन्छ, सम्मान पनि गर्नुहुन्छ, कतिले भगवानै पनि मान्नुहुन्छ। मेरो फोटो पनि आमासँगै पूजा गरेर राख्नु भएको छ धेरैले।
त्यस्तो छ?
छ। मैले टिकटकमा हेरेछु, देखेछु, मलाई बोलाउनु भएको छ, म जान पाएको छैन। मैले यो चाहिँ अति नै भयो भन्दा पनि उहाँलाई एकदम शुभ भएको छ। पसलमा मेरो फोटो राख्दा, एकदम पूजा गरेर राख्दा एकदमै व्यापार बिजनेस बढाएको छ भन्नुहुन्छ। अब के भन्ने त्यसमा, मैले रोक्न सक्दिनँ। कसैले मेरो पाउको राख्नु भएको छ प्रोफाइल पिक्चर, टिकटकमा त अनगिन्ती पाउको देख्न सकिन्छ। मेरो प्रोफाइल पिक्चर, मेरै खुट्टाको प्रोफाइल पिक्चर छ। उहाँहरू डेली प्रायः जस्तो दर्शन गर्छु भन्नुहुन्छ होइन, आफ्नो आफ्नो भाव हो। मैले कसैलाई केही गर्न सकेको छैन, तर यही देखेको चिजहरू चाहिँ मैले कन्टिन्यू लान सकौँ। जस्तो गोकर्णमा सुरु गरेँ, अब त्यो बिचमा छोड्न नपरोस् कि मेरो चाहना। मलाई फ्यात्त यता गर्दै उता गर्दै फेरि उतादेखि उता गर्दै गर्ने चाहना छैन। एक ठाउँमा गरौँ, म दिगो गरौँ, त्यही ठाउँमा बरु दुई चारजना बढ्नुहोस्, त्यस्तै दुःख पाएको मान्छेहरू बढ्नुहोस्, खानुहोस् दुई टाइम, म गर्न सक्छु। तर त्यही गरेर अन्त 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 गरौँ भन्ने पनि चाहना छैन।
गोकर्ण मन्दिरमा चाहिँ
हजुर, मन्दिरभित्रै हो।
गोकर्ण मन्दिर।
मन्दिरमा त्यहाँ दायाँ बायाँ माग्नेहरू सबैलाई त्यहाँ खाना खानु दुई टाइम टाइममा, तपाईँहरू जहाँसुकै जानु भनिदिएको छु। त्यो खानाको पैसा केही पनि पर्दैन। त्यो बिहान बेलुकै खाना पायो।
बेलुका बिहान खाना
उहाँहरू 84 व्यञ्जनै गर्नुहुन्छ, खाना मात्रै होइन, चिनी चियापत्ती पनि त्यहाँ हुन्छ। चिनी चियापत्तीमा चिया पनि खानुहुन्छ उहाँहरूले। अनि तरकारी पनि तिन चार थरी, कहिलेकाहीँ जाँगर लाग्यो भने मैले जाँदा कहिलेकाहीँ आफै खाउँ जस्तो मिठो बास्ना आउँछ। अनि मैले एक दिन भनेको छु, सबैजना बसेर खाम्ला पनि भनेको छु।
त्यहाँ चाहिँ 2 टाइम खाना खुवाउने गरेको छ। अहिले झन्डै 2 महिना हुन लाग्यो।
मलाई चाहिँ अब आजको हाम्रो यो भिडियोमा चाहिँ मैले देखाउन खोजेको कुरा चाहिँ के हो भनेदेखि एउटा तपाईँ सानो हुनुहुन्थ्यो है बिहेको बेला त तपाईँ त 15-16 वर्षको उमेरमै बिहे गर्नुभएको है।
हजुर हजुर हजुर, एकदम। म 16 लाग्दै थिएँ। हजुर
16को उमेरमा तपाईँले बिहे गरेर आउनुभयो, यता परिवार सम्हाल्नुभयो, त्यसपछि होइन त्यो हुँदै तपाईँले कसरी चाहिँ तपाईँ उद्यमी हुँदै हुन्छ नि अहिले मान्छेलाई सहयोग गर्ने सम्मको यो यात्रा भनेको यो सानो यात्रा चाहिँ होइन नि त होइन, एउटा महिलाको लागि है।
हजुर हजुर, एकदम होइन। हजुर हजुर
मैले अनि त्यही भएर पनि यो जर्नीलाई देखाउन खोजेको मैले चाहिँ खासमा आजको हाम्रो यो भिडियोमा।
हजुर हजुर हजुर,
अहिले त तपाईँको शङ्कर धुप यसले चाहिँ बजारमा म खास महिला उद्यमीको नाताले तपाईँसँग भेट्न गएको होइन, महिला दिदीबहिनीहरूलाई काम पनि दिइराख्नु भएको छ, धुप पनि बनाइराख्नु भएको छ आफैले पनि होइन।
एकदम। हो, हजुर हजुर हजुर, हो,
मेरो घर छ, मलाई मेरो श्रीमानले कमाएर दिइहाल्नु भएको छ भनेर तपाईँले बस्नु भएन क्या, त्यो नै चाहिँ मलाई एक्स्ट्रा लागेको हो नि त हजुरको।
हजुर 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 हजुर
त्यो हुनाले शङ्कर धुप है हजुरको धुपको नाम कस्तो चलिरहेछ अहिले?
हजुर, हो हो, एकदमै राम्रो छ। शङ्कर धुप चाहिँ कहिले पनि त्यो बजारमा अस्ताएन कि हाम्रो जहिलेदेखि गऱ्यौँ। अनि त्यही भएर मैले भनेको आमाको चाहिँ एकदमै धेरै साथ भएर होला, नत्र यति चमत्कार धुपमा चाहिँ सुन्न हामीले कतै पनि पाएको छैन जति हाम्रो धुपमा सुन्न पाएको छ मान्छेहरूको। अस्ति हजुरले इन्टरभ्यू लिँदा पनि सुनेको, प्यारालाइसिस भएको उहाँ स्कुटर चलाएर आफै आइरहनु भएको थियो।
मैले पनि एकदमै मलाई त उहाँहरूको कुरा सुन्दाखेरि त मैले त खास धुपको भिडियो बनाउनु गएको हो नि त, उहाँहरूको त्यो युज गरिरहेको मान्छेहरू जसले धुप बालिरहेको, ओ my God धुपको पनि यस्तो हुँदो रहेछ भन्ने भयो कि।
हजुर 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 उहाँ जो रुनुभयो त्यो उहाँ रुने सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ मेरो फोटो नै राख्नु भएको छ पूजा गर्नलाई।
ओ my God,
धुपकै कारणले उहाँको एकदमै राम्रो, धेरै अनगिन्ती नै हुनुहुन्छ, अनगिन्ती नै हुनुहुन्छ जो धुप बालेर चाहिँ जीवन उथल पुथल भएको छ क्या। त्यो चाहिँ हामीले त्यसमा केही पनि हाल्न मिल्दैन, हामीले जडीबुटी हाल्छौँ, एउटा आँखा नलागोस् भनेर चाहिँ केही केही महँगो जडीबुटी चाहिँ हाल्छौँ हामीले। त्यो जडीबुटी हजुरहरूको बोरा हाम्रो सामान झर्दाखेरि एकचोटि 3-4 बोरा झर्दा 2.5देखि 1.80सम्मको बिल आउँछ, 1,80,000 या 2 लाख जान्छन्।
त्यस्तो महँगो
महँगो छ। अनि हामीले त्यो नराम्रो चिज चाहिँ बिल्कुलै हाल्दैनौँ, किनभने मैले जे चिज युज गर्छु, म पहिला कपडा बेच्दा पनि जे आफूलाई क्वालिटी मनपर्छ चाहे महँगो होस्, त्यो सस्तो बेचौँ म 2 रुपियाँ खाइहालौँ जस्तो नआउने कि। म फेरि मेरो भक्तिभाव कस्तो छ भने त्यो आफैलाई पनि कहिलेकाहीँ के जचाउन जाउँ कि म पागल भयो कि जस्तो फिल हुन्छ क्या। हुन त अरूले देख्दा मूर्ति हो उहाँ, तर मलाई उहाँले बोलेको, मलाई उहाँले भनेको भाव बुझ्छु। मैले टिकटकमा पनि हालिरहेको हुन्छ, आमाको मुख अँध्यारो भएपछि देशमा अनिष्ट हुन्छ, यो भइ पनि रहेछ। आमाको भाव चाहिँ बुझ्छु मैले, हेराउने कराउने फेरि केही गर्दिनँ, म माता होइन। सबैले माता भनेरै फोटो पठाउने वाट्सएपमा वाक्क पार्नुहुन्छ, फोटो पठाउने, मोहनी लाउने, छुटाउने, के गर्नुहुन्छ, कति लिनुहुन्छ, हरेक दिन यस्तो
मोहनी लाउने अनि मोहनी छुटाउने पनि गर्नुहुन्छ भनेर आउँछ तपाईँलाई कल?
पनि आउँछ आउँछ आउँछ, यति आउँछ वाक्क लाग्ने गरी।
ओ my God,
अनि म भन्दा पनि उहाँहरूले मान्नुहुन्न, एकचोटि हेरिदिनु, हजुरको नजरले फोटो भयो भने हेरिदिनु भनेर सन्तानैको फोटो आउँछ, कहिले बुढाबुढीको फोटो आउँछ। अनि म आजित भएर अहिले चाहिँ म हेर्दिनँ, तर म आमालाई एक नजर देखाइदिन्छु भनेर मैले भन्ने गरेको छु। ठिकै छ, उहाँहरूले भावले जे देख्नुभयो त्यही गर्नुभयो। अनि यही नै हो। अहिले चाहिँ धुपकै कारणले, धुप गर्ने भन्दा पनि हजुरको अब म सुरुदेखि नै जान्छु। सुरुवातमै जाँदा अब त्यही म बिहा गरेर आएँ। बिहा गरेर आएपछि हाम्रो इन्टरकास्ट नगरकोट, म जन्मेको चाहिँ वीरगन्ज, तर मलाई बुवाले 9 महिनामा यता ल्याएर हुर्काउनु भयो बुवा मम्मीले।
तपाईँको माइत चाहिँ कहाँ हो खास? नगरकोट, नगरकोटमा।
हजुर, अनि नगरकोटमै म जन्मेँ हुर्केँ, अनि त्यहीँबाटै मेरो बिहा भएको हो।
त्यहाँबाट चाहिँ लभ म्यारेज हो।
हजुर, लभ म्यारेज हो फेरि मेरो। त्यति सानो उमेरमा नै म बुढो।
16 वर्षको उमेरमा तपाईँको लभ पर्यो।
हजुर हजुर हजुर, लभ पऱ्यो। अनि त्यसपछि घर आएँ, बुढाको चाहिँ यो फुयाल बाहुन हो कि, म चाहिँ छेत्रीको छोरी हो, ठकुरीको छोरी हो।
तपाईँ छेत्री के?
हजुर, अनि त्यतिखेर कस्तो थियो भने बाहुन पनि अलिकति मात्र, फुयाल भनेको बाहुन, हामी भनेको छेत्री, तर त्यस्तो तलमाथि पर्दैन।
छेत्री र फुयाल भनेको अलिकति, फुयाल भने चाहिँ बाहुन हो है।
अहिले त अब कस्तो कस्तो जात सामान्य भइसक्यो होइन, जातभात छैन, म कहिले पनि मान्दिनँ। मैले जातभात मान्ने भए म मन्दिरमा कुनै जात छिराउने थिइनँ क्या।
सबैलाई तपाईँको ओपन छ।
उहाँ मन्दिरमा छिर्नु भएको छ, त्यो छिराउनलाई नि मलाई अहिले गाह्रो पर्छ, किनभने गाउँ समाजमा चिनेकै मान्छे आयो भने तैँले तेरो हातको पानी खान्नौ भन्ने टाइपको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि मैले चाहिँ उहाँहरू छिर्न आउन खोज्नुहुन्छ, आमा हुनुहुन्छ, अब मलाई कस्तो चिनेको छ भने चाहिँ ला छिर्योपछि मलाई गाह्रो पर्ने हो कि, कुवाको पानी नै नचल्ने हो कि। गाउँमा, मेरो गाउँमा अझै त्यस्तो प्रथा छ कि जातपात एकदमै मानिन्छ। इभन मेरो सासु आमा नै, हजुर हजुर हजुर, सासु आमा नै हुनुहुन्थ्यो, अहिले बितेर जानुभयो, 1.5-2 वर्ष भयो।
काठमाडौँमा, काठमाडौँको कुरा गर्दैछौँ हामी।
मेरै जातलाई लिएर एकदम धेरै गाह्रो पर्यो। म भित्रेपछि मैले
तपाईँ भित्रेर आइसकेपछि लभ पऱ्यो, अनि बिहे भएर आइसकेपछि के के भयो मलाई सुन्न मन लागेको कुरा चाहिँ।
हजुर हजुर आइसकेपछि मलाई एकदम धेरै अब घर गरेर खाना त म त घरमा खानै नपकाएको मान्छे, मम्मीले जहिले त्यो अर्काको घर जान्छ उहिले गर्छ, मेरो घरमा गर्नु पर्दैन, सुखले बस भनिसिन्थ्यो। मैले खाना पनि बनाएको थिइनँ। त्यसपछि घर आएपछि त वस्तु पालेको दुईवटा तिनवटा गाई। एक वर्ष चाहिँ एक महिना चाहिँ मलाई बुढोले घरमा भित्राउँदै भित्राएनन् कि मलाई। बुढोले बाहिरैबाट बुढोको अर्को मामा घरबाट मलाई भित्राएको। एक महिना मलाई बाहिरै कोठातिर राख्नुभयो। त्यति गर्दा पनि घरमा चाहिँ नाइ यो छेत्रीको छोरी नाइ भनेर सबले मलाई रिजेक्ट गरेर अनि म एक महिना हजुर, एक महिनापछि चाहिँ जेठानी दिदी सुत्केरी हुनुभएछ।
ब्राह्मणमा नि यस्तो हुन्छ है।
अनि सासु आमाले गर्न केही पनि नसकेपछि अनि तैँले लिएर आएको भने अब क्यारे घरमा काम गर्न लिएर भन्नुभएछ सासु आमाले छोरालाई। अनि बुढाले मलाई घर लिएर आएछ। अनि घर लिएर आएपछि अनि म आमा भनेर सबैले चिनाउनु भयो। दिदी चाहिँ यतापट्टि सुत्केरी भएर बसिरहनु भएको थियो। अनि मैले चाहिँ आमालाई नि, आमालाई त खुट्टै ढोग्नु पऱ्यो चिनाएपछि। अनि दिदीलाई चाहिँ दर्शन गरेँ। आमालाई यसरी खुट्टा ढोग्न छुन जान्छु, आमा त 3 कोस पर के भो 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 के जात हो, मलाई छुने होइन भनेर यसरी पुरै हातले यसो गरेर मलाई छुनै दिनु भएन। म 3 चोटिसम्म ढोग्न गएको छु, 3 चोटिसम्म के जात हो भो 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 परेन भनेर छुन दिनु भएन। अनि पछि जबरजस्ती मैले खुट्टा तानेर ढोगेँ 4 चोटिको तालीमा। अनि त्यसपछि यस्तै गरी कटाएँ, दुःख सुख कटाएँ, केही भनेन मैले माइतमा कहिले पनि।
गाह्रो भयो होला है?
एकदम
मतलब कस्तो भान्सा सान्सा पनि नचल्ने त्यो टाइपको नै थियो?
भान्सामा मैले पकाएको त केही समय त अलि तलै बस्थेँ, मलाई दिनुहुन्थ्यो सासु आमाले। अलि समयपछि मात्रै 1-2 महिनापछि जति मात्रै मैले भान्सामा पकाएँ, नत्र त्यस्तो व्यवहार त गइसकेपछि चाहिँ 1 महिना जति चाहिँ मैले भान्सामा पकाएको होइन। बाहिर घाँसपात मेलापात गरेँ, अम्ला सबै नकाटेको खतै छैन मेरो कुनै पनि, 5वटा काट्थेँ एकैचोटिमा।
घाँस पनि काट्नु भएको थिएन होला है माइतमा?
केही पालेकै थिएन। अनि मेलापात नि हिँडेको थिएन। यो सबै अम्ला काटेर म भित्र रगत चुहाउँदै हिँडेको दिन थियो प्रायः जस्तो। अनि त्यसरी त्यसरी निर्वाह गर्दै, तर मैले त्यसरी पनि टिकेँ, म त्यसरी पनि टिकेँ। अनि 16 वर्षैमा बाबु जन्मियो।
16 वर्षमा?
हजुर, 16 वर्ष म पुरा हुँदैमा बाबु जन्मियो। अनि नत्र भने चाहिँ अलिक घृणाकै पात्र थिएँ, मलाई फिल त्यस्तो हुन्छ होइन। अर्को जात भनेपछि चाहिँ अब बितिसक्नुभयो सासु आमा पनि, पछि चाहिँ धेरै माया पाएँ, पछिसम्मको म भन्छु। पहिला चाहिँ अब त्यो इन्टरकास्ट भनेपछि चाहिँ अलिकति त्यो आफ्नै अब हुन्छ नि, आफ्नै कास्ट बिहे गर्न पाए हुन्थ्यो, अझै पनि यसलाई केही बिग्रिएको छैन, हिनाउनै पाए हुन्थ्यो भन्ने टाइपको व्यवहारहरू मैले पाएँ। त्यसपछि मेला पनि जान्थेँ, म एक्लै रुन्थेँ, म एक्लै रुन्थेँ, म यति रुन्थेँ होइन। त्यतिखेरदेखि जबदेखि त्यो म बिहे गरेर आएँ त्यसपछि अझ घरमा भक्तिभाव भन्दा पनि मलाई बुढोको घर आएपछि मेरो भक्तिभाव बढेको हो क्या। अझै धेरै भोलेनाथको नाम धेरै मनमा मुखमा आउन थालेको हो क्या मेरो चाहिँ। अझ माइतमा त म रानी सरह मलाई राजकुमारी बनाएर राखिसकेको थियो बुवाले, मम्मीले। जब घरमा आएर त्यो दुःख पाएँ, म खाना बनाउन नसक्ने, त्यसपछि त्यो घोचका पेचका, ए सासु आमाको चाहिँ एकदम छाडा छाडा बोल्नुहुन्थ्यो कि त्यो खानाहरू मिठो नभएपछि। अनि त्यस्तो शब्दहरू सुन्न पर्ने, अनि त्यस्तो त्यस्तो त्यो चाहिँ कसरी उ गर्ने, सामना गर्ने होला, घाँस काट्यो भने डोको भर्न नसक्ने, यस्तो यस्तो चिजहरू। अनि एकदम धेरै रुन्थेँ, कहिले बुढासँग रुन्थेँ, कहिले एक्लै रुन्थेँ, त्यसरी त्यसरी पनि। अनि म चाहिँ जब बाबु पाएपछि चाहिँ आमाले अलिकति माया गर्न थाल्नुभयो क्या मलाई, सासु आमाले।
नाति पाए।
नाति पाएपछि मेरो जेठाजुको चाहिँ दुईवटा छोरी छोरी, अनि नाति जन्मेपछि चाहिँ छुट्टै पहिलो नाति भयो, छुट्टै उसलाई तेल लगाउने ओर्ने। अनि सुत्केरीमा यस्तो माया गर्नुभयो होइन, सुत्केरीमा चाहिँ आमाले नै तेल लगाइदिनु भयो, एकदम धेरै माया गर्ने। अनि त्यसपछि टाकनटोडी परि परि नै रह्यो, त्यसलाई मैले केही गरिनँ, म टिक्न सकेँ, म बाबु जन्माइसकेँ, अब त मलाई जानु छैन कतै पनि। अब पहिला भए पनि मैले कतिचोटि सुसाइडको पनि ट्राई कोसिस गरेँ कि।
त्यो बेला?
त्यो बेला होइन, मैले पछि पनि गरेँ, 4-5 चोटि नै गरेँ मैले। अम्ला पनि काटेँ, त्यसपछि मैले अर्को एउटा डिप्रेसनको औषधि खान्थेँ म, 10वटा डिप्रेसनको औषधि मैले एकैचोटि खाएर म मेला पनि गएँ। अनि त्यसपछि अर्को एउटा सेल्फस भन्ने चिज मैले, म एकछिन के गरेर आउँछु त्यसपछि यो पिउँछु भनेर मैले गिलासमा त्यो भिजाएर पनि राखेँ। अनि भिजाएर राख्दा चाहिँ हजुरको त्यो चिज भनेको चाहिँ फेरि भाँडै डल्लो पार्दो रहेछ क्या। म आउँदा त्यो पुरै भाँडो डल्लो परेर एउटा थोपो पनि थिएन कि, पुरै उम्लेर। त्यो मलाई खान नजुराएको। म चाहिँ 5-10 मिनटपछि त्यो भिजाएर त्यो यत्रो ट्याब्लेट हुन्छ नि त, त्यो ट्याब्लेट चाहिँ म अब एकछिनमा यहाँ के बाहिर काम सकेर आएर म यो पिउँछु भनेर मैले गिलासमा ढडाएको थिएँ। त्यो पित्तलको गिलास त पुरै पुरै डढेको के, त्यो उम्लेर। त्यस्तो डेन्जर चिज रहेछ त्यो, खान नजुरेको मलाई। मैले 10वटा डिप्रेसनको औषधि खाँदा पनि म मरिनँ, मलाई होस छैन फेरि काम गरेको केही पनि। म दिनभरि काम गरेर आएँ रे दिदीबहिनीले भने।
मतलब तपाईँलाई के त्यस्तो पीडा पर्यो कि तपाईँले हुन्छ नि?
हजुर, यस्तै अब म चाहिँ अलिकति सानो कुरा नै सहन नसक्ने, म सानो कुरामा खुसी हुने मान्छे, अनि सानो कुरा म फेरि सहन पनि नसक्ने, म कसैको भनाइ सुन्न सक्दिनँ। म आजसम्म जति गरेको छु त्यो मेरै खुट्टामा उभिएर गरेको छु।
अब त्यही त फर्स्टदेखि भन्दै जाँदा हजुरको त्यही घाँस काट्ने क्रम भयो, यस्तै उस्तै भयो। त्यसपछि म कति वर्ष दुःख गरेँ, मैले आफैले गाई पाल्ने सोच आयो। म जान घरमा त गरेँ गरेँ, छुट्टिएपछि पनि मैले गाई पालेँ। गाई पालेँ, गाई कतिवटा 3-4वटै गाई थियो मेरो। फेरि फेरि गाई मतलब 2 वर्ष एउटा पाल्यो, फेरि त्यसको टाइम सकिन्छ अर्को पाल्यो। एकदम मेहनत गरेर मैले गाई पालेँ गरेँ। अनि त्यसपछि छुट्टी हजुर, भिन्न बस्यौँ हामी।
छुट्टिनु भयो सासूसँग?
सासूसँग जेठानी दिदी हुनुभयो, म बुढोसँग बसेँ। यस्तै टाकनटेउडी टाकनटेउडी परिरहँदा दुईवटा बाबुहरू मेरो भइहाले। अनि बिस्तारै हामीले घर पनि बनायौँ, बुढोले घर बनाइस्यो, यतैपट्टि छुट्यौँ। अनि त्यसपछि म चाहिँ छुट्टै खालको छु, म अहिले पनि एक्स्ट्रा नै छु। मलाई जसले गर्छ म त्यसलाई मुटु झिकेर दिन सक्छु होइन, जसले गर्दैन म त्यसलाई जीवनभरि मेरो त्यसमा भाइ किन नपरोस्, मेरो बुवा किन नपर्नुहोस्, म त्यसलाई त्यो दया पलाउँदैन कि म त्यस्तो खालको छु। मलाई जसले चित्त दुखाउँछ नि त्यसको गुण म सम्झिँदिनँ कहिले पनि। अनि फेरि मलाई कसैले गुण गरेको छ भने त्यो चाहिँ म जीवनभरि पनि बिर्सिँदिनँ कि। अनि गाई पालेँ, गाई पालेपछि त्यसै गरी पछि पछि भएपछि सबै बेचियो ओरियो। अनि के गर्ने त, अनि त्यसपछि दिदी जस्तो हाम्रो मेरो बुढोको बोस हुनुहुन्छ, अस्ति हजुरलाई मैले परिचय गराएको थिएँ, यत्तिकै उहाँसँग भेटघाट हुँदा हुँदै केही त गरौँ, त्यहाँ नयाँ अफिस बन्यो, अनि केही त गरौँ न त भनेर सल्लाह हुँदा हुँदै गर्ने कुरा भयो। अनि बुढोले चाहिँ नाइ पर्दैन, बुढोको चाहिँ राजी थिएन। बुढोलाई चाहिँ घरमै बसेर बुढीले दुध खुवाओस्, गाई पालोस्, यही नै ठिक छ नि, बेलुका आउँदा रिसाउँदा पनि रिसाउँदैन। अब जो कोही लोग्ने मान्छेले म बुझ्छु, जो कोही लोग्ने मान्छेले चाहिँ श्रीमती बाहिर हाउ भाउ गर्दै हिँडेको मन नपराउने नै हो क्या। घरमै ऊ साधारण गाउँले जीवनै बिताओस्, माया त मलाई बुढोले भरपुर गर्ने हो। यो रिसले भन्नुभएको थिएन उहाँले, मलाई नै बाहिर निक्लिनु मन लाग्यो हो। अनि त्यसपछि मैले दुःख
तपाईँलाई किन त्यस्तो लाग्यो कि मैले बाहिर निक्लिनु पर्छ?
जुन मैले दुःख पाएँ हुन्छ नि केटी मान्छेहरूले, जुन मैले दुःख पाएँ, म कुनै बेला चाहिँ मेरो मम्मी बिरामी होइसिन्थ्यो, यो चाहिँ बिहा गरिसकेपछिकै कुरा हो। मैले आज यहाँ भने जुन कुरा भन्नु सायद उचित थिएन होला, किनभने मैले चाहिँ धेरै दुःख पाएँ कि पैसाकै लागि पनि। बिहा गरिसकेपछि पनि मम्मी चाहिँ कस्तो हुनुभयो भने मेरो भाइलाई चाहिँ माओवादीले मारेकै भनौँ न, जेठो भाइलाई, मेरो ठुलो भाइ अहिले सानो भाइ मात्रै छ। अनि उसलाई चाहिँ ललाइ फकाइ गरेर 14 वर्षको उमेरमा माओवादीमा लागेर हिँडेपछि उसलाई चाहिँ फिर्तै आएन, एकचोटि दुईचोटि आयो, त्यसपछि ऊ आएन, अहिले शहीद घोषणा गरियो होइन, गरियो।
शहीद घोषणा
अब एउटा आमालाई त एउटा सन्तानको कति शोक हुन्छ त्यो त कसैले सोच्नै सक्दैन कि। मम्मीको चाहिँ अब मम्मी चाहिँ कस्तो हुनुभयो भने पछि पछि हुँदै गएपछि मम्मी एकदम रोगी हुनुभयो। मम्मी नै भन्दैन थिएँ मलाई, प्रायः दिदीबहिनी भन्थे, उमेरै भएको होइन मम्मीको। मम्मी चाहिँ पछि पछि भएपछि भाइलाई जो बाटोमा हिँडे पनि त्यही भाइ भनेर पछि लाग्ने, अनि उहाँको दिमागले काम नगर्ने त्यस्तो टाइप भएर आफै आफै घर छोड्दै हिँड्ने, यस्तो यस्तो हुँदै गर्नुभयो। अनि पछि गएर चाहिँ उहाँले आफैले आश्रममा बस्नुभएछ। हामीहरू यता खोजेको खोजै फोटो देखाउँदै म नाङ्ले भारेसम्म पुगेँ, मेरो मम्मी यो टाइपको हुनुहुन्छ कसैले देख्नुभयो भनेर। मम्मी चाहिँ यता बालाजुको एउटा कुनै आश्रममा बस्नुभएछ। पछि मलाई खबर आयो मम्मी यसरी भेटियो भनेर। म गएको, मम्मीको चाहिँ दुइटै किडनी ड्यामेज भइसकेको रहेछ, मम्मीको चाहिँ अन्तिम अवस्था के। त्यतिखेर चाहिँ केही पनि गर्न नमिल्ने अवस्थामा मैले मम्मीलाई भेटाएँ। अनि अब त्यतिखेर चाहिँ मैले कसैको सपोर्टै पाइनँ क्या, मम्मीलाई बचाउनलाई मैले कसैको सपोर्ट पाइनँ पैसामा। त्यतिखेर आफन्तको नि कसैको पाइनँ, मैले नाम कसैको नि लिनँ अहिले, कसैको नि पाइनँ। मैले सुन चाँदी राखेर पनि आफू मम्मीलाई भेट्न गएँ। अनि इच्छा लागेको कुराहरू के खाने भन्दा मलाई चाहिँ भिटामिनले म खुट्टा टेक्छु कि भिटामिन ल्याइदिए भन्नुहुन्थ्यो, कहिले हर्लिक्स ल्याइदिए भन्नुहुन्थ्यो। मैले दिनौँ दिनौँ लिएर गएँ। अनि दिनौँ खुवाउँदा पनि मम्मी चाहिँ त्यसरी उठ्नु भएन, झन् झन् गाल्दै गाल्दै गयो। अनि त्यसपछि पछि मलाई के सुर आयो भने जो लोग्ने नै भए पनि माइती नै भए पनि अरूसँग भएको भनेको अरूसँगै भएको हो क्या, त्यो चाहिँ उनीहरूले खटाएरै दिने हो। जब आफू कर्म गरिन्छ नि आफूसँग भनेको त्यो 2 रुपियाँ पनि प्यारो हुँदो रहेछ। अब जस्तो अहिले मैले गोकर्णमा खुवाइरहेको छु, त्यो मैले श्रीमानसँग या कसैसँग माग्नु परेको भए त्यो मैले गर्नै सक्दिनँ थिएँ। अस्ति भर्खर किनेको होइन चामल, अस्ति भर्खर किनेको होइन दाल भन्ने क्वेसनहरू आउँथ्यो। अब मैले हुरल दुरल गर्न सकेको छु, किन मैले एउटा आवाज मात्र उठाएँ, मैले खुवाउँदैछु भनेर। अब मसँग 2-4 पैसा पनि छ अहिले, मैले पनि सकेको छु र मलाई सबैतिरबाट हेल्प आएको छ। किनभने केटी मान्छे भइसकेपछि म सबैलाई यो यहाँबाट पनि भन्छु कि तपाईँहरू नडराउनुहोस्। एउटा टोलबाट मात्रै एउटा केटी मान्छे खट्टिनु भयो भने, आवाज उठाउनु भयो भने त्यो आवाज बन्द हुँदैन क्या। हामी चाहिँ के गर्छौँ टोलमै, उयो मेरो सपोर्ट गर्दैन, नाइ मलाई त कस्तो बुढाले गाली गर्छन्, नाइ मलाई त कस्तो सासूले गाली गर्छन्, यसरी मुख बन्द भएको छ कि। मलाई पनि मुख बन्द गर्न कोसिस गरिएको थियो, भनिहालेँ मैले खुसीमै राजी खुसीमै नगर, बाहिर जानु पर्दैन भन्नुभएको थियो बुढोले। मैले नाइ नाइ झगडा गरेरै म पसल गर्छु।
त्यसपछि पसल गरेँ, पसल गर्दा गर्दै म चिनिएँ, त्यो हाम्रो पहिरनमा चिनिएँ। त्यसपछि पछि मलाई धुपको दिमागमा आयो, धुप किन नगर्ने त, म एउटा भक्त पनि मान्छे हो, मेरो सामान रुचाउनुहुन्छ, म राम्ररी दिन्छु, म आँखा अगाडि बनाउँछु सबै थरी। यसरी पनि मैले धुप गरेँ। धुपलाई यति मन पराइदिनु भयो स्वदेश विदेश, अब त्यो कुरै छैन धुप चाहिँ।
मान्छेहरूले त कपी गर्न
अनि एकदम। अनि त्यो धुपले गर्दा पनि म अहिले धेरै नै भएँ, अझै धेरै चाहिँ म भक्त भनेर चिनिन्छु। सबैजनाले मलाई कसैले काली आमा भन्नुहुन्छ, कसैले हरहर भन्नुहुन्छ, मेरो नामै थाहा छैन कसैलाई पनि। काली आमा, हरहर, हरहर महादेव थियो पहिलाको नाम, हरहर भनेर चिनिन्छु। अनि काली आमा भन्नुहुन्छ, आजभोलि फेरि काली आमा भन्न थाल्नु भएको छ। प्रायःले सेभ पनि त्यही गरेर राख्नु भएको छ। मेरो नामै थाहा छैन, ओरिजिनल नाम प्रायःलाई थाहा छैन अहिले होइन। म भक्त भनेर पनि चिनिन्छु, भक्तिभाव मन पराइदिनु भएको छ। गर्न सक्यो भने के गर्न सकिँदैन रहेछ त। बाहिर निक्लिनलाई त घर परिवारसँग झगडा गरेर निक्ल्यो, तर त्यो झगडा गरेर निक्लेको फाइदा कतिवटाको पेट पालियो क्या। त्यो भक्ति मेरो यत्तिकै बढेर गयो कि म। अनि उहाँहरूको मूर्ति देखेपछि चिसो भयो होला, उहाँहरूलाई भोक लाग्यो होला, मूर्ति त हो, तर मलाई त्यो भाइब आउँथ्यो कि एउटा। अनि घरमा मूर्ति राखेको छु मैले पनि, अहिले पनि उहाँलाई चिसो छ भनेर मैले डबल डबल नाना लाएर राखेको छु। त्यो मलाई मनले मान्दै मान्दैन, उहाँलाई देखेपछि मलाई चिसो हुन्छ कि त्यो उहाँलाई देखेपछि उहाँलाई लुगा नलाई म सक्दै सक्दिनँ, उहाँलाई नखुवाई म सक्दै सक्दिनँ। देख्नलाई त मूर्ति हो, खुवाउँछु मैले, नैवेद्य नचढाएको दिन कुनै पनि छैन।
खुवाउनु पनि हुन्छ।
नैवेद्य एक दिन चढाउनु बिर्स्यो भने मैले 10 चोटि क्षमा मागेको हुन्छु, म भरे ल्याएर तिमीलाई मिठो कुरा खुवाउँछु, एकछिन भोकै बस है, त्यो नैवेद्य चढाउनु बिर्स्यो भने। अनि त्यसपछि आमालाई नि त्यही हो, मेरो घरमा लड्डु गोपालहरू हुनुहुन्छ 14वटा, सबैलाई नाना लाएर मैले सबैलाई सुताउने उठाउने सबैलाई गर्छु। मूर्ति हो देख्नलाई, तर मलाई मनले मान्दैन, त्यही अनुसार मैले फल पनि पाइरहेको छु। जसरी भाव गरिन्छ त्यसरी नै फल पाइन्छ। अब कतिले चाहिँ अहिले देख्छु म टिकटकमा होइन, मेरो देखासिकी नै गर्ने हुनुहुन्छ। अब देखासिकीले मात्र त भाव पुग्दैन, त्यो भाव मैले गरे जस्तै भाव कुनै कुनैमा देख्छु, मैले गरे जस्तै भाव गर्नलाई त गाह्रै छ जस्तो लाग्छ होइन, तैपनि देख्छु, हेर्छु, हाँस्छु। तर पनि उहाँहरूलाई देखासिकी के बेसी देखासिकी छ, म नि देखाउनु त म पनि देखाउँछु, भिडियो बनाएपछि देखाएकै भन्ने बुझिन्छ। अब कि त नदेखाउनलाई म अलिकति अलि 1-2 वर्षपछि चाहिँ म ठ्याक्कै गायबै हुन्छु, म सामाजिक सञ्जालमा आउँदिनँ। अहिले चाहिँ 1-2 वर्ष चाहिँ, किनकि मलाई अब व्यापार गर्नै छ, मैले कर्म नगऱ्यो भने अब गोकर्ण जस्तो कतिवटा ठाउँमा मेरो खुवाउने सोच छ, मैले कर्म गरिनँ भने त मलाई कसैले दिँदैन। कर्म गरेरै त म यहाँसम्म छु आजसम्म, सबैले देख्नु भएको छ, हेल्प गर्नु भएको छ, कसैले के गर्नु भएको छ। अब म ठ्याक्कै सामाजिक सञ्जालबाट हटेँ भने मेरो सबै थरी हट्छ क्या। त्यही भएर म 1-2 वर्ष चाहिँ सामाजिक सञ्जाल चलाउँछु, राम्रै गरी चलाउँछु र मैले सामानहरू राम्रो राम्रो दिइरहेको छु। म कर्मै गर्छु भनेको छु, म बेच्छु नै, सामान बेच्छु। त्यसमा मैले मूर्ति चाहिँ बेच्दिनँ। मैले मूर्ति अस्ति नै पनि लड्डु गोपालहरू टन्नै मूर्ति किनेर ल्याएको थिएँ। अनि त्यो बेलामा पनि कस्तो भयो भने एकचोटि बुद्धि के लाग्दो रहेछ कि दिमागमा, टन्नै सबैले लड्डु गोपाल भनेको हजुरलाई थाहा छ होला, कृष्णजी हो, लड्डु हातमा लिएर बसेको भएर लड्डु गोपाल भनिन्छ उहाँलाई। सानो पुन्टे। अहिले चाहिँ उहाँलाई उहाँ घरमा नराख्ने कोही पनि हुनुहुन्न, प्रायः सबैले सेवा गर्नुहुन्छ। अनि यस्तो चलिरहेको छ, म पनि कृष्ण चाहिँ बेच्नु पर्यो भन्ने सोच आयो होइन। सोध्दै नसोध्दै मैले पसलमा 15-16वटा किनेर लगेँ। त्यसपछि मैले 100-150 नाफा राखेर बेच्ने भनेर बार्गेनिङ नि गरेँ। अनि बेच्न चाहिँ घर गएर यस्तो रोएँ म, त्यो ध्यान बस्दा होइन, म जब गर्दा बच्चा बेच्न लगाएको फिल जस्तै फिल आयो क्या मलाई त। त्यो आफ्नो बच्चा सन्तान बेच्न लगाएको हुन्छ नि बार्गेनिङ गरेर, त्यो दुइटा बच्चाहरूको अनुहार आयो क्या त्यो बेच्नलाई। अनि मैले सब गिफ्टमा दिएको, त्यो किनेर लगेँ मैले। अनि सब भगवान्हरू जो जो आउनुहुन्छ, जो जसलाई सेवा गर्न मन छ, गिफ्टमा दिन्छु म बेच्न सक्दिनँ भनेर मैले कसैसँग पैसा लिएन, मैले गिफ्टमै दिएँ।
तपाईँले आफ्नो नाम नै टिकटकमा हरहर महादेव राख्नु भएको छ।
हजुर।
अनि कुरा हाम्रो यत्रो लामो कुरा हुँदाखेरि पनि तपाईँले महादेवको बारेमा चाहिँ धेरै कुरा गर्नुभयो। महादेव
हजुर
चाहिँ तपाईँको लाइफमा के हो खास, कसरी बुझ्नुहुन्छ?
अब मैले चाहिँ जबदेखि जान्दै आएँ, पुज्दै आएँ, उहाँलाई नै सर्वस्व नै माने। महादेव भनेपछि मलाई यति प्रिय, म फेरि यस्तो टाइपको भक्ति गर्न रुचाउने मान्छे, म त्यो युट्युब खोलेर पनि हेर्दिनँ कि उहाँको रिसर्च गर्न मन लाग्दैन कि मलाई के के देख्यो भने झन् के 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 भेटिन्छ। म एउटा अन्धै भएर म भक्ति गरौँ, जुन बुझेर जानेर गरेको भक्तिभन्दा नजानेर गरेको भक्ति क्षमा हुन्छ अरे कि। अब युट्युब हेर्दै गयो भने हजुरको यो चढ्छ भोलेनाथलाई, यो चढ्दैन, भोलेनाथलाई यो गर्न मिल्छ, गर्न मिल्छ। म त ढोग्छु उहाँलाई, म हक पनि गर्छु भोलेनाथलाई। त्यो शास्त्रमा सायद वञ्चित पनि छ हक गर्नलाई। अब नाथ देवको देव महादेवलाई हाम्रो हक गर्ने हाम्रो हैसियत छैन।
त्यो हेऱ्यो भने ओहो यो मलाई पाप लाग्यो कि मैले भोलेनाथलाई यसो गरेँ। म त्यही भएर केही पनि हेर्दिनँ, म अन्धो बनेर म उहाँको भक्ति गरेको छु। अनि त्यसपछि मेरो नजरमा चाहिँ उहाँ अब संसारको सबैभन्दा माथि मैले उहाँलाई यहाँ राखेको छु। मेरो श्रीमान, मेरो बच्चा, मेरो बाआमा सबैभन्दा शिरमा पहिला उहाँको नाम आउँछ। सबै उहाँकै नामबाट नै सुरु भएको छ। अनि त्यसपछि म कहिले हेर्दिनँ उहाँलाई, मूर्ति हो, उहाँले दिनु होला या नदिनु होला, म कर्म गरेर छोड्छु, सबै उहाँको हातमा हो। मैले अहिले गरेको कर्म पनि केही पर्सेन्ट उहाँलाई कर्मको फल केही पर्सेन्ट छुट्याउँछु, दान दक्षिणा पनि उहाँलाई केही पर्सेन्ट छुट्याउँछु। उहाँले लिनुहुन्न, पैसाको भोको होइन, भावको भोको हो, लिनुहुन्छ लिनुहुन्न, तर पनि मैले उहाँलाई छुट्याउँछु। कुनै दिन म कमण्डलु किनिदिन्छु, कुनै दिन। मेरो लागि चाहिँ उहाँ एउटा जिउँदो जाग्दो मान्छे के, अरूले कुन नजरले हेर्नुहुन्छ थाहा छैन होइन। मेरो लागि चाहिँ उहाँ साथी पनि, म साथीको रूपले नै उहाँलाई हेर्छु, म बाबा आमाको रूपले नै मेरो कोही छैन, म मेरो तिमी नै हौ भनेर मैले कहिलेकाहीँ त्यो भावले नै हेर्छु। र मैले कहिलेकाहीँ कस्तो भावले हेर्छु, अब त्यो भन्नै म क्यामेरामा भन्नै नहुने भावले पनि म श्रीमान भए पनि त्यो भावले पनि हेर्छु कि भगवान्लाई, भोलेनाथलाई, किनभने कहिलेकाहीँ उहाँले मलाई त्यो भावले पनि सपना देखाउनु भएको छ। त्यो भावमा पनि उहाँ मसँग प्रस्तुत भइदिनु भएको छ भनेपछि मैले किन नहेर्ने त, म तँसँग यो रूपमा पनि हुन सक्छु भनेर देखाउनु भएको छ। त्यही भएर उहाँको त कुनै यो एउटा जिब्रोले वर्णन गरेर अनि मैले के ठाउँ दिएछु उहाँको त्यो यो सारा जीवन उहाँ यदि आएर सपनामै आएर पनि तैँले ज्यान फ्याल्दे तँलाई मैले पाउँछु भन्नुभयो भने म ज्यान फ्याल्दिने त्यस्तो भक्त हो म। म सक्छु हाँसी हाँसी म फाँसी दिन सक्छु त्यो भोलेनाथको लागि। अब भोलेनाथ जप्दा जप्दै अहिले मलाई उहाँले कालीपट्टि लाउनु भयो। म आमा कालीमा आउनु भनेको जतिखेर पनि कालीको रूप देखाउने अनि कालीको मेकअप गर्न काली चाहियो भने यस्तो यस्तो सपना देखाएर मैले अहिले भोलेनाथको भक्ति गरेको मैले कम्तीमा 18-20 वर्षपछि अहिले कालीपट्टि लगाइदिनु भएको छ मलाई। अब म सिधै भोलेनाथको कम भएको छु, भोलेनाथको भाव त्यत्तिकै छ, तर पनि आमा कालीको धेरै माया लाग्छ कि मलाई। हेर्नलाई उहाँ उग्र रूप हुनुहुन्छ, भोलेनाथलाई कुल्चिनु भएको छ, अरू उस्तै मान्छेले उहाँलाई एकदम डराउने देख्छ, तर म चाहिँ एकदम मायालु देख्छु। म आमालाई पनि हक गर्छु, मेरो आमासँग किन नगर्ने, म माइतको आमासँग त हक गर्छु, म माइतको आमाको काखमा सुत्छु, म उहाँभन्दा किन फरक हो र? आमा त यत्रो महाकाली म कहिले हेर्दिनँ उहाँलाई, मेरो आमा हो उहाँ, आमा जसरी नै मैले हेरेको
त्यो रूपसँग तपाईँलाई डर लाग्दैन?
फिटिक्कै लाग्दैन। त्यो रूप शत्रुको लागि मात्रै हो, नराम्रो चिजको लागि मात्रै हो। त्यतिखेर पनि कालीको रूप अरू दानवहरूको लागि मात्रै थियो कि उहाँले धर्नुभएको, भोले नै आउनु पर्यो पाउमुनि होइन। त्यो पनि आमाको एउटा शक्ति देखाउनु भएको कि आमाले यत्रो संसार धान्ने, यत्रो देवको देव महादेवलाई पनि पाउमुनि ल्याउन सक्ने शक्ति छ क्या आमा कालीको। धेरै चिज छ, उहाँले त्यो शक्ति पनि एक देखाउनु भएको छ। अर्को कुरा दानवहरूको लागि मात्रै हो त्यो रूप, हामीहरूको लागि होइन। हामीहरूको लागि जति आमाको रूप देखेको छ त्यो हामीले मायालु आमालाई चिन्न सक्यौँ भने हामी 7 दिन रुन्छौँ कि 7 दिन रुन्छौँ, त्यति मायालु हुनुहुन्छ आमा। त्यो रूप मलाई झल्किन्छ आमाको, कालीको होइन। मलाई त्यो उग्र रूप लाग्दैन, त्यही भएर मैले भयङ्कर काली राखेको छु, जो कसैले हिम्मतै गर्दैन। घरमा राख्यो भने अनिष्ट हुन्छ, यो हुन्छ त्यो हुन्छ भनिरहेका हुन्छन्। मैले म भय हुन्छ, आमाले कुनै छोरीलाई अनिष्ट गराउन सक्छ भने गरोस्, मैले त्यो भनेर राखेको छु आमालाई। जब आमा मेरो घरमा छिर्नुभयो लक्षिनै लक्षिन, दक्षिणा, सुन चाँदी, तेल विभिन्न विभिन्न मेरो घरमा राख्ने ठाउँ छैन क्या। अब हो रहेछ त आमा उग्र रूप, आमाको डराउने रूपले मेरो घरमा केही अनिष्ट भएको छैन, उल्टो सङ्कट टरेको छ। र मैले टिकटकमा भन्दै आएको छु, अनिष्ट हुनुभन्दा अगाडि मेरो आमाको मुहार चेन्ज हुन्छ।
हो र?
हजुर। अब पनि
यो पनि एक दुईवटा उदाहरणहरू दिएर टक्क बताइदिनु।
यो जेनजीको आन्दोलन अगाडि पनि हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ टिकटकमा। आमाको जब जब केही हुन्छ भनेर मैले आमाको भिडियो पोस्ट गरेको हप्ता दिन, 10 दिन, 15 दिन, 6 महिनासम्ममा अनिष्ट भएको छ। अनि कमेन्टहरू पनि टन्नै देख्नुहुन्छ, त्यही भएर पो आमाको मुख यस्तो भएर रहेछ, त्यही भएर हजुरले यस्तो गर्नु भएको रहेछ। र मैले सपना पनि जानकारी गराइरहेको हुन्छु। मेरो 80% सपना मिलेको छ, 100मा 80%। यो जेनजीको आन्दोलनमा पनि मैले अब अनिष्ट रोकिँदैन भनेर सपना मैले टिकटकमा राखेको 15-20 दिनमा त्यो आन्दोलन भयो, किनकि अनिष्ट नरोकिने। मैले सपनामा भोलेनाथलाई रियल स्क्रिनमा तेल लगाएको थिएँ कि भोलेनाथ यत्रो घर जत्रो भोलेनाथलाई मैले स्वयं तेल लगाएको थिएँ, बाढी पहिरो विभिन्न त्यो सबै डुबान थियो। मैले त्यो सपना चाहिँ एकदम म कामे लगलग होइन, के म सुत्नै सकिनँ क्या, अब केही चाहिँ हुन्छ भनेर। अनि मैले जस्तो आएको त्यस्तै दिमागमा पोस्ट गरिदिएको, त्यत्रो बच्चाहरूको त्यत्रो विनाशितिमा त्यस्तो भयो, अनिष्ट भयो, एकदमै नराम्रो। मैले आज पनि पोस्ट गरेको छु र आज यहीँ म बोल्दैछु, अब पनि अनिष्ट नजिकै छ। म माता पनि होइन, म भविष्यवाणी गर्दिनँ, तर आजको सपना एकदमै नराम्रो छ। सबैजनालाई मैले बिहानै टिकटकमा जानकारी त गराएँ, सबैजना जोगिनु होला, घरबाट हिँड्दाखेरि हजुरहरू सबै तिनैजना हुनुहुन्छ, तिनैजना चारैजना चारैजना यसरी निमित्यान्ने पारेर घरबाट नहिँड्नु होला।
घर रित्तो पारेर नहिँड्ने, घरमा बत्ती बाल्ने, कुलकुलाइनको बत्ती बाल्ने, अनि जाँदा एकदमै विचार गर्ने। अब केही समयलाई चाहिँ हाम्रो सायद मै पनि नभए यहाँ बोलिरहँदा भोलि मै नै नरहौँला भन्न सकिँदैन, त्यति अनिष्ट अब सुरु हुँदैछ। त्यसमा भूकम्प पनि पर्न सक्छ, त्यसमा युद्ध, यो विभिन्न विभिन्न भनिहालेँ, रगतको खोला बग्ने दिन त भर्खर सुरु भएको छ। आजको सपनाले अझै पनि नजिक नजिक आइरहेछ कि त्यो दिनहरू। अब मैले टिकटकमा पनि जानकारी गराएँ, यहाँ पनि
अनिष्ट हुने सङ्केत त्यसरी तपाईँले सपनामा देख्नुहुन्छ?
देख्छु, मैले अनिष्ट हुने देख्छु र देखेपछि त्यो मिस्टेक खाएकै छैन। जति पनि पोस्ट गरेँ कुनै पनि मेरो गलत गएको छैन। त्यो मलाई पैसा आउँदैन, मैले जानकारी मात्र गराएको साथीभाइहरूलाई जसले मेरो सुन्नुहुन्छ, अझै पनि हुनुहुन्छ, मैले नहिँड भने नहिँड्ने पनि हुनुहुन्छ, उहाँहरूको लागि भनेको यो नहिँड्नु होला, यसरी निमित्यान्नै पारेर हजुरहरू घर कहिले खाली गरेर नहिँड्नु होला, अझै धेरै अशुभ हुँदैछ कि। अब त प्रकृति एकदम धेरै विनाश लिएर दौडिनु भएको छ अहिले। यो पापको खेती हो हुन त। अहिले 3 महिनाको बच्चा भनिएको छैन, बाउले छोरी भनिएको छैन, कति प्रकृतिले कति सहेको छ हेर्नु न, कति सहेको छ, कहाँ कहाँ मासिएका छन्, नाला खोला मासिएका छन्, कस्तो मान्छे फ्यालेको छ, पुरेको छ, कोही कुकुर मर्यो भन्दा चर्को भएको छ नि त, मान्छेको विध्वंस भएको छ नि त। यो सबै प्रकृतिले सहन सक्नुभएको छैन। त्यही भएर उहाँले गरेको ताण्डवमा हामीले केही गर्न सक्दैनौँ, फेरि रोकिँदैन यो, हामीले रोकेर कसैले हेराएर कोराएर होइन, ज्योतिषले हवन गरेर यो हुँदैन, रोकिँदैन। त्यही भएर प्रकृतिले विनाश लिएर दौडेको हो। यसमा भूकम्प पनि पर्न सक्छ, यसमा को मर्न सक्छ, को बाँच्न सक्छ थाहा छैन। कर्म राम्रो गर्ने मान्छे अब बाँच्ने हो। अहिले सबैले चिन्नुहुन्छ मलाई, होटेलमा गएको ठाउँमा मलाई रुमको भाडा लाग्दैन, यो टिकटकैबाट हो, मेरो भक्तिकै कारणले। खाजा खाएको ठाउँमा मेरो पैसा लिनुहुन्न, हरेकले चिन्नुहुन्छ कि मलाई, उहाँको चाहिँ म लिँदिनँ भन्नुहुन्छ, लिनुहुन्न, उहाँ उहाँ रुनुहुन्छ मलाई देखेर। यो एउटा भक्तिको कमाल हो होइन, मैले सत्कर्म गरेको कमाल हो। यसै गरी सत्कर्म गरियो भने केही राम्रो होला, नत्र भने अबका दिनहरू सबै नराम्रै सुरु हुने हो।
तपाईँले आफूले आफूलाई माता भन्न चाहिँ किन रुचाउनुहुन्न? जबकि तपाईँलाई तपाईँको खुट्टा ढोग्ने मान्छेहरू छन्, तपाईँलाई भेटेर गुवा गुवा रुने मान्छेहरू छन्, र पनि तपाईँ आफूले आफूलाई चाहिँ माता भन्न किन रुचाउनुहुन्न?
माता भनेको मेरो नजरमा कस्तो हो भने, हजुरलाई नै सोधेँ मैले, माता भनेको हजुरको जस्तो माता होइसिन्छ एउटा बेबीको, हजुरको बेबीलाई कतै अप्ठ्यारो पर्दै गर्दा हजुर र म अगाडि छु, बेबी पनि अगाडि छ, हजुरको बेबी र म सँगसँगै अप्ठ्यारोमा पर्दै गर्दा हजुरले पहिला कसलाई तानिसिन्छ? अफकोर्स आफ्नो बेबी तानिसिन्छ। त्यो क्षमता ममा छैन। सबैले माता भन्ने म अहिलेसम्म हैसियत भइसकेको छैन। माता भनेको म त्यो जुन दिन म माता भन्न रुचाउँछु, म सबलाई मेरो समान गर्न सक्छु कि। म अहिले स्वार्थी नै छु, म स्वार्थी नै छु। मैले सामान बेचिरहेको छु, 2 रुपियाँ फाइदा खाएकै छु। सन्तानलाई फाइदा कुनै आमाले खाँदैन। सन्तानलाई सबै चिज राम्रो भनिन्छ, कुनै व्यापारमा झुट बोलिएको होला, सन्तानलाई झुटो बोलिँदैन। त्यही भएर यो धेरै कुराहरू छ। माता म नभन्नुको कारण म माता हुन योग्य नै छैन। म स्वार्थी छु, अहिले अझै पनि म स्वार्थी छु। मलाई 2 पैसा कहाँबाट आउला जस्तो छ, म के गरी माथि उम्म लगाउँ जस्तो छ। कोही यहाँ यसो केही भइहाल्यो, मलाई उहाँ अगाडि आइहाल्नु भयो र मेरो बच्चा यहाँ छ भने पहिला मैले मेरै बच्चा तान्छु कि। त्यही भएर म मेरो बच्चाको मात्र माता हुन योग्य छु अहिले। म सबैको माता हुन योग्य छैन। यो मैले टिकटकमा पनि जानकारी गराएको छु। जुन दिन म सबैको समर्पित हुन्छु, म सबैको योग्य हुन्छु, म 1 रुपियाँ पनि नखाइकन मैले उपचार गर्छु। जुन दिन म मन्दिरमा आउनुहोस्, खुल्ला छ मेरो मन्दिरमा, म बुटी दिन्छु हजुरहरूलाई, मैले सबै भए जति बाँड्छु, मलाई 1 रुपियाँ चाहिँदैन भनेर लिन्छु, त्यो दिन म माता कहलाउँछु।
नेपालमा भइरहेको माता ट्रेन्डलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
सबै ठगी खाने बाटो। कसैले पनि मेरोमा यस्तो साथीहरू आउनुहुन्छ, हुनु होला, यहाँ बोल्दा कतिले मलाई रिस गर्नु होला होइन, एउटा यत्रो यत्रो बुटीको नि 20,000 लिनु भएको छ, त्यो बुटी मेरोमा गएर खोलिएको छ क्या। मैले बिना म पनि बुटी बाँध्छु, फेरि मैले पनि बाँधिदिन्छु, माता नभनौँ भने फेरि यहाँ कुरा आइहाल्यो। बुटी मैले पनि बाँधिदिन्छु, मलाई 5 रुपियाँ दिनुहोस्, खालि बाँध्नु हुँदैन भनेर मैले 5 रुपियाँ लिन्छु। त्यो बुटीले काम पनि गरेको छ। तर बुटी भन्दैमा 20,000 30,000 जो ठगेर पीडित भएर कहाँ चाहिँ बाँचिन्छ, कहाँ सास फेर्न सकिन्छ भनेर आउँछ, त्यसैलाई 20,000 30,000 लिइदिने, त्यस्तोलाई माता भनिन्छ? कसरी ल्याउँछन् तिनीहरूले, कसरी खाने पुगेको छ कि छैन थाहा छैन, बुटीको 20,000 30,000 लिने, एउटा रुद्राक्षको 1000 लिने, जबकि 20 रुपियाँ 30 रुपियाँमा रुद्राक्ष बजारमा आउँछ, त्यही मातामा गयो 1000 रुपियाँ ठटाइदिने, कसरी माता? माता भनेको के हो त? हामी त काली आमालाई माता भन्छु म पार्वतीलाई माता भन्छु र मेरो जन्म दिने आमालाई माता भन्छु, अरू कसैलाई पनि माता भन्दिनँ। माता कर्म त्यो गरेर माता कर्म हुँदैन।
अनि उहाँहरू त लग लग कामेर म त माता हुँ भन्नुहुन्छ।
हो, त्यो एउटा अहिले फेसन चलेको छ। मैले पनि भक्ति गर्दै आएको 20-22 वर्ष भयो। नेगेटिभ चिजले पनि धेरै कमाउँछ मान्छेहरू। नेगेटिभ चिजको मुखबाट पनि म राम्रो चिज भनेर आउँछ, त्यो आउँदा आउँदै उहाँहरूले माथि बनाउनु भयो कि त्यो चिजलाई। नेगेटिभ चिज बोल्ने म हुँ ढाँटेर भगवान् भनेर आयो, त्यही चिजलाई पूजन गर्न थाल्नुभयो, ऊ अब एकदम राजा भइहाल्यो शरीरमा।
त्यो टाइपको माताहरू हो। नत्र माता कुनै पनि हामीले भगवानको पालादेखि सुन्न आएको छौँ, सोस्ता नै सुन्छौँ हामी, के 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 सुनेका छौँ। यति अन्धो भक्त किन बने? कुनै मान्छेको शरीरमा चाहिँ माता आएर हामी धान्न सक्छौँ? काली माताको यत्रो अंश आयो भने हाम्रो शरीर धान्न सकिन्छ? यति सपनामा आउँदा त हामीलाई कति ज्ञान हुन्छ भनेपछि शरीरमा प्रवेश गर्नुभयो भने के यो पञ्चतत्त्वको शरीरले धान्न सक्ला त कालीको शक्ति? कतै असम्भव कुरा, सकिँदैन। उहाँले कृपा गरेर हामीहरूलाई यो अलिकति खोल्नलाई दिन सक्नुहुन्छ, काम्नु पर्दैन। हामीले सद्गुरु कामेको देखाएको छैनौँ, एकदम ठुलो गुरु हो, इन्डियामा हुनुहुन्छ, हजुरलाई त्यो पनि थाहा होला। उहाँ कहिल्यै काम्नुहुन्न, किन काम्नुहुन्न? हाम्रो प्रेमानन्द बाबा किन काम्नुहुन्न? यति यति ठुलो गुरुहरू, भगवान अंश बास गरेको गुरुहरू किन काम्नुहुन्न? नेपालकै मात्र किन काम्छ? विशेष गरी केटी मान्छे किन काम्छ? सद्गुरु भयो, हाम्रै कुबेर सुवेदीको नाम लिन्छु मैले, नेपालीमै हुनुहुन्छ, उहाँ पनि गुरु भनेर सबैले पूजन गर्ने व्यक्ति हो, किन काम्नुहुन्न? यस्ता ठुलो व्यक्ति नकाम्ने, यो सानो सानो माता धामी झाँक्री किन काम्ने? मेरो क्वेसन यही नै रहेको छ कि जहिले पनि मलाई खड्किनुहुन्छ किन यस्तो? उहाँ गुरुहरूलाई त यति जिरिङ्ग पनि हुँदैन। कस्तो कस्तो सामना उहाँहरूको सुन्यो भने त आफ्नै यसरी हेरेको हेरै हुन्छौँ हामी, उहाँहरूको दर्शन त्यसरी आमना सामना भएको छ, खोइ त कामेको। अरूको चाहिँ के यो ढुङ, म मेरो अगाडि त्यस्तो परेको पनि छैन। काम्ने मान्छेलाई चाहिँ मलाई यस्तो यस्तो एक हानिदिउँ जस्तो लाग्छ कि यो नै यस्तो भएर आउँछ, मेरै हात काम्छ त्यो हान्नुलाई। एउटा भिडियो भाइरल पनि भएको थियो टिकटकमा, कामेको माता अगाडि कुकुर आएपछि उहाँ ठ्याक्कै काम्न रोकिएको थियो कि हो, त्यो सबैले हेर्नु पनि भएको थियो होला। भगवान् आउने भने चाहिँ कुकुर बिरालो आओस्, सेरा आओस् त काम्न रोकिनु भएन नि त। बेसरी कामिरहेको ठाउँमा कुकुरले घ्याङ्ग घुक्यो भनेर ऊ त कुकुर धपाउनु थालेर काम्न साम्न गयो, के आएको रहेछ? यसरी पनि चेक गर्न सकिन्छ। एक थप्पड हान्ने हो, कसरी भाग्दैन रहेछ।
तपाईँलाई त यी सबै काम्ने माताहरूले त तपाईँलाई दुश्मन सम्झिन्छन् होला।
ब्लक, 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 धेरै माता ब्लक छन्। अब यो चाहिँ मलाई ब्लक गरेका छन् उनीहरूले।
तपाईँलाई ब्लक?
मैले ठगी खाने माताहरूलाई कोही बेठामा नजाऊ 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 भनेर ढोक्छु नि त।
तपाईँलाई डर लाग्दैन?
लाग्दैन, नाइँ, डर लाग्दैन।
यिनीहरूले यो माताहरूले त मलाई बर्बाद त पार्छन् कि भन्ने?
कतै डर लाग्दैन। मैले आमालाई भनेको छु, आमा म गल्ती छ भने मलाई यहाँ शिर काट्दै अहिले, यदि मैले गलत बोलेको छु भने, होइन भने तँ सबको शरीरमा जान्छस् भने मेरो शरीरमा नै आइज, कसरी गयो त अरूको शरीरमा? अनि मलाई किन अनुमानै भएन त? सब देखाउने मुहारबाट सब भन्ने, अनि मेरो शरीरमा आइज न त प्रवेश गर। म यही भन्छु आमालाई, होइन भने गलत गर्न पाउनुहोस्, मेरो वंशमा छुन पाउनुहोस् तैँले। म त कहिलेकाहीँ तँ पनि भन्छु, छुन पाउनुहोस्, मैले गल्ती गरेको छैन, गल्ती गरेको छ भने अहिले देखाऊ, यदि म भोग्न तयार छु। मैले आमासँग, भोलेनाथसँग, बजरङ्गीसँग, मेरो घरमा सबै हुनुहुन्छ, मैले सबलाई यसै भन्छु, म गल्ती गर्दिनँ, होइन भने मेरो शरीरमा नै आऊ त म हेर्छु। मैले ऊ पनि गरेको, कोसिस पनि गरेको, यति पनि केही हुँदैन।
त्यस्तो हुँदैन?
हुँदैन, केही हुँदैन।
के कारण उहाँहरूलाई त्यस्तो हुँदो रहेछ खास?
उहाँहरूलाई नेगेटिभ चिज हाबी हो, केही पनि होइन। अनि कसैको नाटक पनि हो। अहिले ठगी खानेलाई हजुर, नेगेटिभ छ, नेगेटिभ चिजलाई उपचार राम्ररी गराउनु भएन, ऊ माथि गइहाल्यो, त्यही बानी पर्यो।
नाटक हो अनि नेगेटिभ चिज
अनि कसैको चाहिँ अब ठगी खाने बाटो यो देखायो त्यो देखायो, हरे राम हरे कृष्ण भन्यो, मेरो शिवलाई भन्यो, मेरो पार्वतीलाई भन्यो, मेरो नि त्यसरी मलाई नि नाम आएको छ, मैले नि मूर्ति देखाएर ठगेर खान्छु भनेर नाम चाहिँ आएको छ, तर मैले मागेको छैन। मलाई उहाँहरूले रोजी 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 पठाउनुहुन्छ, छानी छानी पठाउनुहुन्छ। मैले त्यो दिनु है आमालाई चढाउनु आजसम्म एउटा भाकल राखेको छैन। सबले आमालाई हेरेर आफै भाकल राख्नुहुन्छ, एउटा पनि मैले भाकल राखेको छैन। त्यसरी आमाकोमा तिमीहरू रित्तो आऊ है भनेको छु मैले, मेरोमा पैसा ल्याउनु पर्दैन। जबकि मैले बुटी कहिलेकाहीँ कसैलाई बनाउँदा पनि मैले 1 रुपियाँ लिँदिनँ। भनेपछि म कसरी पापी हुन्छु त? म त सबको लागि गरेको छु नि, आमाले मलाई सजाय दिन पाइन्छ? सजाय दिन पाइन्छ भने त्यो नक्कली माताहरूलाई देऊ सजाय, किनकि तिम्रो नाम बदनाम गरिरहेछन्। जहाँ पनि काली आउँदैन नि, यति सस्तो होइन नि काली।
अहिले त अलिकति तपाईँको जुनसुकै ठाउँमा, प्राय ठाउँमा महिलाहरू नै कामिरहेको देखिन्छ है?
एकदम धेरै महिलाहरू नै कामिरहेको, अनि उनीहरूको नाटक त्यो देखेर हुन्छ नि, के भन्ने, मैले बोलिरहेको हुन्छु, मलाई सबले टिकटकमा ब्लक गरिरहेको हुन्छ, चल्ता पुर्ता सबै यसो भिडियो सेयर हुन्छ तिनीहरूको, अनि मैले खोलेँ भने त्यो ब्लक लिस्टमा उनीहरूले मलाई पहिल्यै ब्लक गरिसकेको हुन्छ।
सबै माताहरूले ब्लक गरेर।
सामना गर्न सक्नु पऱ्यो नि, सत्यको सामना गर्न गाह्रो छ के। अब कि त आऊ मेरो अगाडि, कुन भगवान् रहेछ म पुष्टि गर्छु। भगवान् त त्यसरी आउनुहुन्न, काली यति सजिलै आउनुहुन्छ। भगवान्को पालामा कति प्रार्थना गरेर कति वर्ष ध्यान गरेपछि बल्ल हामीले दर्शन पाएको भन्ने सुन्नमा आउँछ। यति सुन्दा सुन्दै पनि अहिले बुरुरुरु बोलाउँदा डगडग कामेर आइदिनुहुन्छ काली भन्ने विश्वास गर्ने भक्तजनलाई मेरो भन्नु केही पनि छैन। अझै धेरै ठगिनुहोस्, अझै धेरै 20,000 50,000 तिर्नुहोस्, बुटी बनाउनुहोस्, त्यसपछि लास्टमा मकोमा आउनुहोस्, म हजुरहरूलाई सित्तैमा बुटी बनाएर पठाउँछु। कहिलेकाहीँ परेको बेलामा फेरि जसलाई पनि होइन, यति बोलिरहँदा त फेरि यहाँ आउरे बौरे सबै आइदिनुहुन्छ बुटी चाहियो भन्दै। म सबैलाई दिने ठेक्का पनि लिएको छैन, म सरर सिधै बोल्छु, जोसुकैले ब्लक गर्नुहोस्। म त्यस्तै हेरेर मलाई पनि ज्ञान हुन्छ, म आमाको भक्त भएर यो पीडित छ है भन्ने थाहा भएकोलाई मैले बुटी दिएको छु।
यो चाहिँ पीडित छैन, यो मजाक हो भन्नेलाई, मजाक गर्न आएको भन्नेलाई मैले दिएको छैन। यति चाहिँ मलाई दृष्टि दिनुभएको छ आमाले, यो गर, यो तेरो घरमा यस्तो उस्तो सबै देखाउनुहुन्छ, मात्रै म भन्दिनँ, म काम्दिनँ। म देशको घटना चाहिँ मैले भन्छु। म मेरो परिवारमा हुने मान्छेलाई पनि मैले सजग गराएको हुन्छु, मेरो मान्छेलाई पनि सपना देखाउनुहुन्छ।
सपना आउँछ?
हजुर, 2-4 दिन अगाडि नै सचेत रहनु है भनेको हुन्छु। मैले अस्ति पनि दाइको देखेको थिएँ, मैले दिदीलाई भनिसकेँ, एकदम नराम्रो केही ठेस भए पनि लाग्छ, सचेत रहनु है भनेर। मैले यति चाहिँ मेरो धर्म हो, अरू म केही पनि माता पिता नै होइन। मैले भने अघि नै माता बन्न नरुचाउनुको कारण म त्यस्तो ढुङ्गी माता बनेर नाम कमाउनु, मलाई माता भनेको मलाई एकदम नराम्रो लाग्छ। म त्यो ढुङ्गी मातामै गनिन्छु क्या अहिलेको माताहरूले गर्दा, किन भन्नु त मलाई माता हो, त्यही कारणले म मातै होइन, म मेरो दुईवटा बाबुको मात्र माता, म अरू कसैलाई पनि गुण लाउन सक्दिनँ।
है?
जब गुण लाउन सक्छु त्यतिखेर भन्नुहोस् मलाई माता।
है।
हजुर।
ल, अन्त्यतिर आइसकेका छौँ। तपाईँको लुक्सलाई हेरेर मान्छेहरूले के भन्छन् बाहिर?
अब पहिला पहिला टिकटकमा आउँदा त करिश्मा भनेर झुकिनुहुन्थ्यो, करिश्मा मानन्धर, करिश्मा मानन्धर तपाईँको दिदी हो बहिनी हो भनेर भन्नुहुन्थ्यो। अब अहिले हेर्दै जाँदा चाहिँ मलाई कतिले कमेन्ट देख्न सकिन्छ, भोलेनाथको रूप आउँछ यसो पनि भन्नुहुन्छ। मेरो वालमा टाँसेको भोलेनाथको चाहिँ यसरी साइड गर्दा ठ्याक्कै म पनि कहिलेकाहीँ कस्तो सेम फेस मैले आफैले पनि भनिरहेको हुन्छु कि मिल्छ, भोलेनाथसँग पनि मिल्छ। अनि अब भक्ति गर्दै जाँदा सुनेको नि छु मैले, पढेको पनि छु, जसको भक्ति गर्दै गयो उसको फेस मिल्न जान्छ अरे क्या। मलाई अनगिन्तीले अनुमान गर्नुहुन्छ, कहिले भोलेनाथ जस्तो, कहिले काली आमा नै देख्छु। अनगिन्तीले सपनामा नदेखेको छैन, फेरि मेरो काली आमाकै रूप देख्नुहुन्छ भन्नुहुन्छ सपनामा, यति धेरैले देख्नुहुन्छ। अनि कसैले कि आफ्नो तर्क राखिरहनु भएको हुन्छ। म खुसी छु, जे भए पनि यहाँसम्म पुगेको छु होइन। म टिकटकले नै गर्दा मैले धेरैको भला गर्न सकेको छु, कसैको थोरैको गर्न सकेको छु, जति सकेको छु। मेरो कारणले म अहिले पुरै पहाड तोडेर निस्केर हो। पहाड तोड्न पनि गाह्रो थियो मलाई, मैले ज्यानको बाजी राखी राखी तोडेर म घरबाट बाहिर पाइला राख्न मलाई गाह्रो थियो।
होइन, तपाईँको टिपिकल एउटा, मैले कास्टको कुरा चाहिँ गरेँ होइन, तर टिपिकल एउटा ब्राह्मण फ्यामिलीको बुहारी होइन, यसरी बाहिर निक्लेर आफ्नो खुट्टामा आफै उभिनु, म मेरो लागि म खुद गर्छु भन्ने आँट राख्नु, यो ठुलो कुरा हो के।
हजुर। एकदम एकदम धेरै गाह्रो। मलाई एक दुईजना दादाहरूले पनि भन्नुहुन्छ, बहिनी सिस्टर हजुरको सबै ब्याकग्राउन्ड हेरेर सुनेर त हजुर गैँडाको छाला छेडेर निस्केको मान्छे हो भन्नुहुन्छ क्या। त्यसरी निक्लेको हो। म चाहिँ कसैको लाज डर नमानिकन म मेरो फेसन गर्छु। मैले बुलाकी नै छेडेको थिएँ, सासु आमाले त कुजात होस्, कुजात देखिन्छ मसँग नहिँड भन्नुहुन्थ्यो। म छ, मैले बुलाकी आज नलाएको बुलाकी छेडेको छु।
बुलाकी छेड्दा?
म मेरो जीवनमा जे पनि गर्न पाउँछु, नराम्रो चिज पो गर्नु भएन।
यहाँ ट्याटु पनि हान्नु भएको
हजुर, ट्याटु मेरो जताततै छ। यो चाहिँ आँखा हो। यो दुईवटा आँखाले भ्याएन भने प्रभु यो चाहिँ मैले तिम्रो आँखा राखेको छु, मलाई केही गलत बाटो छुट्याइदियो है यो आँखाले भनेर राखेको छु। अनि त्यसपछि मेरो ट्याटु जताततै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्रिशूल छ, शिवलिङ्ग छ, ओम छ, डमरू छ, त्यसपछि यहाँ हरहर महादेव छ, अनि पछाडि त स्वयं भोलेनाथै हुनुहुन्छ।
हातमा पनि है?
अब हजुरलाई कसरी देखाउँ?
हो र?
धुवाँ उडेको भोलेनाथले चिलिममा पुरै चिल भएको।
Oh my God.
हजुर, भोलेनाथ जताततै मलाई रहर लाग्छ लिएर यहाँ चाहिँ।
हो त।
अनि फेरि अस्ति भर्खर अब नागको बास चाहियो, फेरि सबै त हुनुभयो, नाग चाहियो भनेर फेरि नाग पनि मैले स्थापना गरेँ। सबैमा मैले एनर्जी राम्रो पाउँछु। जब जब म हुन्छु मूर्ति र उहाँहरूमा केही फरक छैन। मूर्ति पनि स्वयं आएर बोल्ने होइन भनेपछि उहाँ पनि बोल्ने होइन, त्यो सबै मान्छेले गरेको डिजाइन हो, यो पनि मान्छेले गरेको डिजाइन हो। उहाँमा पनि शक्ति छ जति मूर्तिमा पनि त्यति नै छ, यदि ट्याटुलाई राम्रो गरी गर्नुभयो भने। त्यसरी
तपाईँकोमा त हरेक चिजमा मैले त भोलेनाथ देखिरहेको छु क्या।
हजुर।
तपाईँको ब्याग एकचोटि देखाइदिनु न। यहाँनिर ब्याग राख्नु भएको छ उहाँले, हेर्नु होइन, उहाँको ब्याग हेर्न सक्नुहुन्छ तपाईँले कि।
यो ब्याग चाहिँ एक पिस मात्र पाएको हलेसीमा। यो पनि कतिजना मलाई जानेले पनि भन्नुभयो यो तेरै लागि मात्र बनेको। मैले यो 10 पिस तुरुन्तै मगाएँ कि अहिले एक पिस होइन, म भोलि बिहान घर जान्छु, मलाई 10 पिस निकालिदिनु। नाइ थिएन, यो ढुसी परेर पुरै माकुराको जालो लाएर बसेको थियो। मलाई यो यति प्रिय भयो, मैले माकुराको जालो लागोस् जेसुकै लागोस्, ढुसी गनाएर कस्तो थियो अगाडि गइ नसक्नु, मैले प्याक गरिदिनु यो मलाई मिनेटमा प्याक गर्न लगाएँ। अनि त्यसपछि यो मैले लाइभ बसेर देखाएको, 10-20 जनाले मलाई एउटा मलाई एउटा भन्नुभएको थियो, एउटा पनि थिएन, यो मात्रै मेरो लागि बनाएर रहेछ क्या। अनि त्यसपछि सिप गऱ्यो भने कति हुन्छ यो, मैले कतिजनासँग रुद्राक्ष गर्नेहरूसँग भने यो ब्याग बनाएर मलाई दिनु न म बेचिदिन्छु, तर कसैले पनि दिन सक्नु भएन। यो ब्याग यति मन परेको मलाई, अस्ति वृन्दावन जाँदा एकजना बुढो साधुले यो ब्यागको लागि काठमाडौँ आउने हुनुभएको छ यो ब्यागको लागि।
यो ब्याग
तर उमेर चाहिँ धेरै नै गइसकेको छ उहाँ। अब आउनुभयो भने मैले यो ब्याग पाउँदै पाएन भने यो ब्याग पैसा नतिकन पठाउँछु भनेर बाचा गरेर आएको छु उहाँलाई र दिन्छु पनि। त्यही भएर बोक्दैछु एक दुईचोटि भए नि रहर पुर्याउँ भनेर। उहाँ आइहाल्नुभयो भने नम्बर दिएको छु, यो ब्याग दिन्छु मैले, किनभने उहाँ धेरै नै बुढो साधु हुनुहुन्छ। उहाँले मलाई के देख्नुभयो थाहा छैन, मलाई पैसा होइन केही पनि होइन, तेरो तैँले लाएको एउटा चिज दे भनेर जबरजस्ती गर्नुभएको। मैले टिकटकमा हालेको थिएँ। अनि मैले हातको ब्रेसलेट खोलेर उहाँलाई लगाइदिएको। बुढो मलाई उहाँमा भोलेनाथकै छवि देखेँ कि मैले, एउटा कतै न कतैबाट जुरेको हुनसक्ला होइन। उहाँले यो माग्नु पनि भयो, मैले दिन सकिनँ, पछि पछुतो पनि लाग्यो, दिएरै आएको भए नि हुन्थ्यो कि भने जस्तो पनि लाग्यो। तर हातको चाहिँ एउटा केही चाहिँ तैँले लाएको चाहिन्छ मलाई, अरू पैसा चाहिँदैन भन्नुभयो। ल ठिकै छ। अब जस्तो मैले भगवान्लाई त आमाकै छोको चाहिन्छ भने जस्तै उहाँले पनि मलाई तैँले लाएको चाहिन्छ भने जस्तो फिल भयो कि उहाँले के देख्नुभयो, मैले ल भनेर बुढा मान्छेलाई लगाइदिएँ अनि आएँ। उहाँ आउने चाहिँ भन्नुभएको छ। यो मलाई एकदम यस्तो चिजहरू मलाई एकदम सोख लाग्छ। मेरो गेटअपहरू नि यस्तै सोख लाग्छ होइन।
त्यही त है, तपाईँको गेटअपहरू पनि सुरुमा म तपाईँसँग मैले तपाईँको घरमा भेट्दाखेरि पनि त्यो फिल भएको थियो क्या, गेटअप नै अर्कै।
मलाई मलाई एक्स्ट्रा नै मनपर्छ। म जस्तो अब त्यो कतिलाई त हेपेको जस्तो लाग्छ होला, कसैले त्यो मैले लाउने सोच गर्दा गर्दै कसैले लाएको देखेँ भने म त्यो जीवनभरि नै लाउँदिनँ। पुग्यो मलाई रहर, त्यहीको त्यो उसको शरीरबाटै पुग्यो। अब जसले जे लाएको छैन त्यो म चाहन्छु मैले लाएको लुगा चाहिँ फेसनमा आओस् कि उसको जस्तो लाउनु पाए हुन्थ्यो भन्ने होस्। त्यो आफ्नो आफ्नो इच्छा हुन्छ नि, पुऱ्याउन सक्नेले लाउँछ, नसक्नेले लाउँदैन। अब म चाहिँ पुरानो लुगालाई पनि, यो लुङ्गी हो, यो लुङ्गीलाई मैले आफैले स्कर्ट बनाएर लगाएको, यसरी लाउनलाई जरुरी थिएन, त्यो मलाई मनपर्छ। तर पुरानो भ्यातलाङ भुत्लुङ लाए पनि फेसन देखिन्छ, फरक त्यति हो होइन। घरकै लुगाहरूलाई त्यो फेसन बनाएर लाउँछु, कहिले के गरिदिरहेको हुन्छु, कहिले के हजुर, आफैले बेर्ने तरिका डिजाइन गर्छु।
आफैले डिजाइन गर्नुहुन्छ?
अनि भएको लुगालाई कसरी मिलाउनु पर्छ, टी सर्टमा के लाउनुपर्छ, केमा के लाउनुपर्छ, त्यो डिजाइन बनाइदिन्छु म आफैले।
यता निधारमा पनि तपाईँले कहिले चन्दन लगाउनुहुन्छ, कहिले है?
हजुर, यो चाहिँ माता भन्नुहुन्छ यो कारणले पनि, तर चन्दन चाहिँ म भोलेनाथलाई लेपन गरेको चन्दन चाहिँ मैले लगाउँदा ओहो स्वयं भोलेनाथको आशीर्वाद पाए जस्तो हुन्छ। डेली मैले लगाउने कारण डेली लगाउँछु। यसले मुड पनि शान्त हुन्छ अनि बास्ना पनि आइरहन्छ, शीतल पनि हुन्छ। त्यो भएर चाहिँ चन्दन डेली लगाउँछु। आज त झन् स्पेसल सोमबारको दिन हो, लगाउँछु नै हजुर,
है। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हजुर।
तपाईँलाई मैले धेरै नै टाइम लिएँ है।
होइन, ठिकै छ, केही छैन।
धेरै धेरै धन्यवाद।
आएपछि त म पनि ढिलै भयो, आएपछि त बोल्न पाइयो, खुसी लाग्यो। अब यही हो, सबैजनाले आफ्नो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हुन्छ भन्ने उखानै छ। कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ, मलाई पनि सबै मन पर्दैन, अरूलाई पनि म कतिलाई मन पर्दैन, त्यो केही सरोकार छैन। कर्म राम्रो गरौँ, यहाँ मन पर्न नपर्न हामी जन्मेको होइन, हामीले हाम्रो कर्मको फल हुन्छ, अरू केहीको पनि फल हुँदैन। त्यो कसैलाई राम्रो देखाएर भोलि 2 दिन खानिदियो भने राम्रो हो, लाउनु दियो भने राम्रो हो, पर्सिदेखि नदिनुहोस्, ऊ हजुर जति शत्रु कोही पनि उसको हुँदैन। त्यस कारणले राम्रो नराम्रो सरोकार छैन, कर्म राम्रो गर्ने, बस छोड्ने। त्यसले राम्रो गर्ने, अब मलाई कसले कहिले देला त्यसले पैसा पनि नभन्ने, छोडिदिनुहोस् न गरेर। उसलाई हजुरलाई मनबाटै आएको छ त गरेर, कसैको आशै नगरेर छोडिदिनुहोस्। 2 रुपियाँ गरेर छोड्नुहोस्, अब 2000 गरेर छोड्नुहोस्, कहिले आउला त 10,000 भएर आउँछ नि त। त्यो आश नगरेको फल त्यसरी आउँछ कि।
हजुर।
आश गरेको फल हजुरको 2000 गर्नु भएको छ नि, 200 पनि आउँदैन। जब आश गर्नुहुन्छ हजुर लोभी बन्नुहुन्छ नि, 200 पनि आउँदैन। त्यही भएर आश नगरी छोड्नुभयो भने हजुरले नसोचेको फल पाउँछ। र म आज त्यही दिनहरू गन्दैछु, त्यही दिनहरूमा छु। मलाई पैसा खेलाउनु दुःख पनि छैन, अनि मलाई साथ सपोर्टको दुःख पनि छैन। अहिले म जहाँ उभिनुपर्ने त्यो ठाउँमा अब म आइपुगेको छु। अझै मलाई धेरै गर्नु छ। साथीहरू सबैको साथ सपोर्ट यसै गरी नै पाइराखेँ भने म अझै केही गर्छु भन्ने मेरो आशा छ।
एकदमै धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद
हजुरलाई पनि धेरै धेरै धन्यवाद, एकदम धेरै खुसी लाग्यो।